मेरो रुम सोधो कभरेजै आउँदैन। त्यही भएर यसपालि मेरोमा एउटा मेस राउटर हालिदिनु न।
यसपालि त मलाई पनि एउटा नयाँ फोन लिनै पर्ने थियो।
चल्दै चल्दैन, फेरि बिग्रियो टिभी।
किन टेन्सन लिइरा? अब वाइनेटको 100 एमबिपिएसको इन्टरनेट एक वर्षको लागि मात्र रु 8500मा, त्यसमा पनि एक महिना फ्री। साथै हिमस्टारको 43 इन्चको स्मार्ट टिभी मात्र रु 27,999मा, मेस राउटर मात्र रु 2500मा अनि ZTE Nubia A36 smartphone मात्र रु 8299मा पाइन्छ। त्यति मात्रै पनि होइन, ई सेवा र वाइनेटको एक्स्ट्रा दक्षिणामा रु 300 तुरुन्तै क्यासब्याक पाइन्छ अनि स्पिन the wheel मार्फत 12 महिनासम्म फ्री इन्टरनेट जित्न पाइन्छ।
सुरु गरौँ।
Welcome back again to YNet Red Card Rebels, supported by Foliderm. Thanks to our refreshment partner, Kathmandu Coffee, and our paints partner, Jamie's Paints. I'm your host, Nandini. र मसँग हुनुहुन्छ झन्डै आवाज दाइ भन्नाका अमन दाई र आवाज दाई। फेरि पनि स्वागत छ।
धन्यवाद, नमस्कार। हामी फेरि आयौँ लाज बचाएर, रमाइलो गर्नुपर्छ आज है त ल।
Nandini and the bad company होला यसपालि चाहिँ।
लाउरेलाई फोन हान भाइ।
हजुर?
लाउरेलाई फोन हान।
कपिराइट
कपिराइट लाग्छ फेरि। ओहो, ठिक छ, ठिक छ। ल, अघि ठ्याक्कै हामी यही कुरा गर्न लागेको थियौँ कि पिपल, they Nepali हाम्रो अडियन्सहरू चाहिँ they want to know हाम्रो नेपाली फुटबल ब्यान हुनेवाला कुरा चलिरहेको थियो हिजोदेखि। सो यसमा तपाईँहरूको धारणा के छ? अब यो चाहिँ किन हुन लागेको भन्दाखेरि इलेक्सन गर भनेर चाहिँ फिफाले, तर नेपालको हाम्रो पाटन हाइकोर्टले चाहिँ सम कुराहरू नमिलेको, it's not legally valid भनेको कारणले गर्दाखेरि चाहिँ यो भएन, गर्न मिलेन भनिरहनु भएको छ। इफ ब्यान भयो भने चाहिँ के हुन्छ?
अब यसको अलिकति मोडालिटी बुझ्ने हो भने चाहिँ सिन्स हामीले पहिला पनि कुरा गरेका थियौँ होइन, एन्फा भनेको चाहिँ it falls on the फिफाको अम्ब्रेला अर्गनाइजेसन होइन। र कुनै पनि देशमा कुनै पनि खेल संस्थाको नियम के हुन्छ भने गभर्मेन्ट इन्टरफेरेन्स त्यो संस्थामा भएको खण्डमा त्यो एफए ब्यान्ड हुन्छ। बी it आइसिसीबाट क्रिकेट होला, जुन नेपालमा पहिला पनि हामीले देखेको छौँ, र फुटबलमा एन्फा होइन, फिफाले गर्छ। सो पहिला पनि यस्तो कुराहरू आएको थियो र गभर्मेन्ट साइडबाट कति कुरामा इन्टरफियर भएको थिएन। हामीले विराज भक्त श्रेष्ठ दाईसँग पडकास्ट गर्दाखेरि उहाँले भन्नुभएको थियो कि हामीले एक्सन नलिएको धेरै रिजन थियो, त्यसमध्ये मेन रिजन चाहिँ फिफाबाट वार्निङ नै आउने थियो ब्यान हुन्छ भनेर। र यहाँ के भयो भने एन्फाले चाहिँ because world cup छ भनेर अर्ली इलेक्सन गर्ने कुरा गर्यो होइन, जसमा I think धेरैले सहमति पनि जनाएको जस्तो लाग्छ। तर अब इलेक्सन गर्ने बेलामा चाहिँ धेरैजना चाहिँ डिसेटिस्फाइड भएको अर्ली इलेक्सनको लागि र यो म्याटरलाई लिएर अदालतमा लिएर जानुभयो है। यो उच्च अदालतसम्म पुग्यो I guess हो, पाटन भन्ने चाहिँ उच्च होइन। सो अब उच्च अदालतले त्यहाँ चाहिँ एउटा निर्देशन के दियो भने अहिले इलेक्सन नगर, रोक, राइट टाइममै गर भनेको कारणले चाहिँ अब त्यहाँ इन्टरफेरेन्स त भयो गभर्मेन्ट बडीको भनेर फिफाले चाहिँ अब यो कुरा आएको हो होइन। अब फेरि यसमा पनि मोडालिटी कस्तो हुन्छ, हामीले धेरै सोसियल मिडियामा के देख्यौँ भने एन्फा ब्यान्ड हुन्छ र इन्टरनेसनल गेम्स हुँदैन, डोमेस्टिक गेम्स हुँदैन भन्ने कुरा आयो होइन। तर यसलाई नै फिफाले एउटा मोडालिटी के पनि रहेछ भने जस्तो जब क्यान को सस्पेन्सन थियो नि, CAN was never suspended, the working committee was suspended, everything was dissolve र Cricket was not suspended.
Cricket was not suspended. CAN was Suspended.
हजुर।
Cricket was not
The governing body was suspended. र त्यो बेला जब सिइओ हुनुहुन्थ्यो भावना घिमिरे, भावना घिमिरे एज आइसिसीको रिप्रेजेन्टेटिभ, पारस खड्का एज क्याप्टेन, Raman Siwakoti along with Binod Das, यो चारजनाले गरेर चाहिँ टिम पनि अगाडि बढ्यो, मेन्स टिम, वुमेन्स टिम र त्यसै गरी डोमेस्टिक जुन पिएम कपहरू यताउता थियो त्यो पनि अगाडि बढ्यो।
उसले चलाउँछ, अफिस चलाउँछ।
भनेपछि हामीलाई अहिले नेपालमा प्रब्लम भएको के भन्दाखेरि एन्फा पोलिटिक्स हो नि त, त्यो नै डिजल्भ भएर गेमहरू भइराख्न पायो भने त छ नि त। फिफामा त्यत्रो मान्छेहरू छ, त्यत्रो कोर्सेस छ, त्यत्रो मान्छेहरू छ, दुई चारजना फाल न नेपालमा वेल क्वालिफाइड, ल गरा भनेर गर्न मिल्यो नि त। I think यो त राम्रो डिसिजन आउँछ जस्तो लाग्छ। तर ह्याभिङ सेड that, फिफाले चाहिँ कम्प्लिट ब्यान्ड होइन कि मोडालिटी सेट गरेर यो पोसिबल रहेछ के, फिफाको क्लजमा छ यो कुरा पनि कि एउटा आफ्नो टिम पठाएर सर्टेन टाइम चाहिँ लिग।
त्यो क्लबको एडमिनिस्ट्रेसनमा राखे जस्तै भयो।
हजुर हजुर।
अब यसमा अर्ली इलेक्सन हुने भएको भएर त्यसमा डिससेटिस्फाइड हुने सर्टन मान्छेहरूले अभियसली उजुरी गर्यो होइन। अब त्यसमा तपाईँ अब पङ्कज नेमाङजी अहिले अध्यक्ष हुनुहुन्छ, किरण राईजी महासचिव हुनुहुन्छ, उहाँहरूको टिम छ, उहाँहरू फेरि रिइलेक्ट हुनको लागि प्रयासरत हुनुहुन्छ। सो त्यसमा अरू टिमहरू पनि छन् त जसलाई त्यो पद चाहिएको छ। सो उहाँहरूले सायद आफू प्रिपेयर भइसक्नु भएको थिएन होला जस्तो लाग्छ क्या मलाई चाहिँ, किन चुनाव अझै अलिकति समय बाँकी छ, अब कति महिना बाँकी छ, त्यसको लागि हामी प्रिपेयर हुन्छ भन्ने थियो। अल अफ सडन यो वात्तै आइदिएको कुरा हो नि त यो त। स्वाट्टै अब चुनाव त अर्ली चुनाव हुने भयो भनेर भनेपछि सायद पङ्कजजीहरू चाहिँ रेडी हुनुहुन्छ, अरू जसले तयारी गर्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ रेडी हुनुहुन्थेन। भनेपछि उहाँहरूलाई के छ त, अरूलाई तयारी हुनको लागि त यो चुनाव त काठमाडौँ बेसिस मात्रै होइन नि त। तपाईँले चुनाव जित्न त जिल्ला जिल्लाको सबै फुटबल सङ्घहरूमा मत ल्याउन सक्नु पर्यो, त्यो जित्न सक्नु पर्यो भनेपछि त it is a campaign.
Yeah.
त्यो क्याम्पेन टेक्स टाइम। त्यो क्याम्पेनको टाइमको नपुग भएको कारणले गर्दाखेरि अन्य अब जसले पनि त्यहाँनिर आफ्नो नाम दाखिल गर्नुभएको छ उहाँहरूलाई सायद समय पुगेन जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो कारणले यतापट्टि उजुरी भयो। सो पाटन कोर्टले होल्ड गर्छु भन्यो, होल्ड गर्ने भन्ने बित्तिकै फिफा उताबाट किन रिसायो भने अब मेरो संस्था हो त्यो त, तैँले किन होल्ड गर्ने भनेर अहिले आवाजले एक्सप्लेन गरिसक्यो। सो त्यसमा त यसलाई चाहिँ म चाहिँ आत्तिनुपर्छ भन्दिनँ, किनभने this is अहिले नेपालको कस्तो स्थितिमा छ भने every day there is new thing happening के होइन। हिजो अस्ति बालेनले मेयरबाट छोड्यो, हिजो गएर घन्टी बजाइदियो मारामार, आज जनकपुर पुग्यो उता मारामार, उता रविको के भइरहेछ, उता कुलमान कराइरहेछ होइन, यता गगन कराइरहेछ, गगन जितिरहेछ, विश्वप्रकाशजी कटघरामा आइराख्नु भएको छ, दुनियाँ भइरहेछ क्या होइन।
अघि अब आशिकाजीको भर्खर न्युज पढाएको थिएँ मैले।
सो
सो उहाँ रास्वपा जोइन गर्नुभयो र धादिङबाट उठ्दै हुनुहुन्छ भनेर अब रास्वपाको कतिजनाले जित्नु पर्यो नि त, त्यस्तो दामी मान्छेले जित्नु पर्यो नि त दाइ।
आशिकाले जित्नुपर्छ भाइ, आशिका तामाङले जित्नुपर्छ, जसले काम गर्छ त्यसले जित्नुपर्छ भाइ।
अनि त्यस्तो मान्छेलाई अब पावर देऊ न।
ऊ डराउँदैन बोल्न, उसले जित्नुपर्छ, ठिक छ। तर इन सेइङ that हुन्छ चाहिँ के भने यो because this is a day to day developing issue भन्छु क्या म चाहिँ। So will wait and see नानु, will wait and see next विकसम्मको यसको डेभलपमेन्टको, अनि फेरि हामी फर्दर कुराकानी गरौँला क्या। सो अहिलेलाई चाहिँ यदि भएको खण्डमा सस्पेन्ड हुन्छ भने हो नि त, भइसक्यो सहिसक्यो केही पनि होइन क्या, it's just going on and on and on.
छैन।
अब बब्लुले राजीनामा दियो होइन, स्पोर्ट्स मिनिस्टरले नै राजीनामा दिइसक्यो होइन, भनेपछि अर्को डेभलपमेन्ट भइसक्यो त्यहाँनिर।
Yeah, I was going to say that too.
सो देखा जाएगा नाम, एभ्री डे हाम्रो देश कियोसमा छ, एभ्री डेको डेभलपमेन्टको हामी नेक्स्ट विक कुरा गर्छौँ
I think हामी ट्रान्जिसनमा छौँ क्या, and this is a big transition.
भाइ। हामी ट्रान्जिसनमा भएको लगभगै 45 वर्ष भयो, हामी ट्रान्जिसनमै छौँ।
We just like Manchester United at the moment, होइन? ट्रान्जिसनमा भइरहेछ। सर एलेक्स फर्गुसन गएदेखि ट्रान्जिसनमा भइरहेछ। सरी फ्यान्स, बट तपाईँहरूको नि पीडा यही हो जस्तो लाग्छ मलाई। अहिले युनाइटेडकोमा चाहिँ एउटा दह्रो भन्न मन छ मलाई, भन अब हामी नेक्स्ट गेममा जान्छौँ।
अब नेक्स्ट हामी जान्छौँ एन्फा नेसनल लिगमा।
या अफकोर्स
ओके।
it's आज चाहिँ म्याच डे 4 भइसकेको छ, धेरै म्याचेसहरू भइसकेको छ। अस्ति कहिलेदेखि स्टार्ट भयो?
होइन, जुन दिन इनोग्रल डे थियो त्यो डेभन्दा अगाडि पनि गेमहरू किन गराएको थियो भने त्यो भ्याउँदैन भनेर अलरेडी सातो बाटोको एन्फा कम्प्लेक्समा चाहिँ गेमहरू भइसकेको थियो होइन।
हजुर, गेम्स भइरहेको थियो।
ओलम्पिक्सहरूमा पनि त्यस्तै हुन्छ। So before the opening ceremony नै सर्टेन गेम्सहरू गरिसकेको छ, किनभने त्यो तालिकामा अट्दैन क्या होइन। त्यो डेज अफ रेस्टहरू पनि छ नि त, यो इन्टरनेसनल टुर्नामेन्टको नियम पालना गर्नुपर्छ हामीले यहाँ त। सो त्यसको लागि चाहिँ सर्टेन गेम्स अगाडि नै भइसकेको थियो। सो इनोगुरेसन उसमा चाहिँ सजनजीलाई लिएर आएर अनि ओपनिङ भएको थियो।
ओके।
हजुरले फर्स्ट गेम हेर्न जानुभएको थियो मच्छिन्द्र भर्सेस र एनआरटी।
त्यही मच्छिन्द्र र एनआरटीको चाहिँ म हेर्न पुगेको थिएँ रातिको दिन, सजन राजवैद्य। अब स्याड थिङ is सायदै सजनले त्यति थोरै मान्छेको लागि कन्सर्ट गरे होला क्या लाइफमा होइन।
यस,
अनि अब सजन he अब त्यो उसले अस्तिको पालि सल्लाहगारीमा कन्सर्ट गर्दा 10,000 पिपल भनेर हामीले टिकटदेखि सबै कुछमा त्यो 10,000 people, it's a mass, it's a big mass होइन। अनि अब कन्सर्ट कस्तो पनि बुझ्नुपर्छ भने कन्सर्ट तिम्रो गोल पोस्टको पछाडि उसको सेट राखिदिएको छ, स्टेज राखिदिएको छ, त्यहाँ कन्सर्ट गरेर अडियन्सहरू चाहिँ माथि प्याराफिटमा बसेर त कन्सर्ट त त्यो फिल पनि आउँदैन, सजनलाई नि मजा आउँदैन।
फिल आउँदैन।
सजनलाई नि के ब्रिफिङ भयो थाहा छैन मलाई होइन, तर ऊ आयो, अब अँध्यारो छ, अलिअलि गऱ्यो अरे, अब उतापट्टिको क्राउड अलिअलि थियो, प्याराफिटमा अलिअलि थियो भने maximum number I would say there were 3,000 म्याक्सिमममा, म्याक्सिमममा होइन।
तर now यो कुरा के दाइ, जस्तो सजन राज वैद्यलाई ल्याउनु is a big deal होइन, किनभने is a big singer.
अब यहाँ म के भन्छु भने being an organizer, be it ANFA or अहिले कसले मार्केटिङ लिइरहेको छ उसले हेरिरहेछ होइन। सो टुर्नामेन्ट छ, कन्सर्ट छ होइन, त्यसको अब मान्छे कसरी ल्याउने त भन्ने कुराहरूमा वर्कआउट नभएको फिल हुन्छ कि मलाई। Because जस्तो हामीले specially second season of NSL हेर्दाखेरि कस्तो थियो भने there was this fan of the match होइन, मान्छे त्यो जाडोमा होइन ठ्याक्क दसैँ जनवरी डिसेम्बर नोभेम्बर डिसेम्बरको जाडोमा एउटा मान्छे फुल टपलेस स्टिकर टाँसेको छ, कराएको छ क्या। अनि यस्तो स्टोरी पनि सुन्यो कि एकजना हुनुहुन्थ्यो जसको family member I think wife भन्ने जस्तो लाग्यो, त्यहाँ पछाडि ब्लू क्रस हस्पिटलमा हुनुहुन्थ्यो र त्यहाँ त्यति पाइरहेछ भनेर उहाँ त्यो जित्छु है भनेर पनि आउनुभयो कि। Those were the
So कस्तो भने फ्यान अफ the डेले 5000 पाउँथ्यो। सो उसको वाइफ त्यहाँ हस्पिटलमा हस्पिटलाइज छ, so he would do something so crazy कि उसले 5000 जित्यो, सो that उसलाई अलिकति त्यहाँनिर पैसा तिर्न सजिलो होस् भनेर चाहिँ अक्रस the रोडबाट चाहिँ ऊ आएर अनि he did win 5000 rupees त्यो दिनको फ्यान अफ the day उसले पायो। सो त्यस्तो त्यस्तो सर्टन इन्ट्रेस्टिङ फ्याक्टरहरू चाहिन्छ। Sajan being a brilliant singer, performer, everything, I don't think it rightly matched for the football and Sajan होइन। अनि सजन लिएर आएर केही चिज बवाल गर्ने हो भने चाहिँ it takes a crowd होइन। पहिला त यहाँ क्राउड हराइरहेको अवस्था छ फुटबलको चाहिँ, that I don't think it work, it backfired भन्छु म त होइन। कस्तो सिनारियो कस्तो थियो भने नानु, अब म त सूर्य पुगेको थिएँ, म र गोविन्दे पुगेको थियौँ होइन, गोविन्द बसेर हामी हिमेशहरू हामी बसेर हेरिरहेको थियौँ। सो वान्स सजन राजवैद्यको कन्सर्ट सिद्धे नि, half of the crowd went away. They were there only to watch Sajan Raj Vaidya. There was no interest in football होइन। अनि कन्सर्ट नै ढिलो सुरु भएपछि फेरि नेपाली गेम आधी घन्टा फुटबल पनि ढिलो गरिदियो। रङ्गशाला चिसोले यहाँ एक त मर्लान त भइसक्यो होइन, झन् चिसोमा झन् मान्छे त झन् बस्न गाह्रो भयो नि त होइन। त्यो हुने बित्तिकै चाहिँ झन् ब्याकफायर्ड भयो होइन। त्यस पछाडिको कुनै पनि अहिले पनि गेम हेऱ्यो भने there is hardly any crowd. अब एउटा कुरा मलाई कहाँ रिस उठ्छ, मेरो सोसियल मिडिया 2 दिनमा झगडा पऱ्यो, मैले भिडियो पोस्ट त गरेँ, भिडियो पोस्ट मैले आफूले हेरेको गरेको पोस्ट गरिसकेपछि दाइ क्राउड छैन रहेछ भने मैले त आथिस् भनेर लेखेँ क्या होइन। If you are not there, you have no right to say crowd आएको थियो भने क्वेसन गर्ने पनि राइट छैन क्या भाइ। त आउँछस् र हेल्प गर्छस् भने त फुटबलको बारे बोल, otherwise just keep your fucking mouth shut. That is my answer होइन। कमिटमेन्ट देखाउने हो भने, कम्प्लेन गर्ने हो भने कमिटमेन्ट पनि देखाउनु पऱ्यो, नभए चुप लाएर बस्ने।
ट्रु ट्रु,
त्यो क्राउड वाज not there होइन। तर त्यो फर्स्ट डे भएको धन्न अलिअलि थियो र ठिकै थियो। तर त्यस पश्चातको म हेर्छु दिउँसो भएको गेममा त क्राउड नै छैन।
हजुरको म कुरामा एउटा भन्छु, हजुरले गरेको गालीमा म पनि पर्छु, किनभने म पनि गएको छैन दाइ होइन।
अनि
अब एज अ कमेन्टेटर कमेन्ट्रीमा गइन्छ, तर नभएको खण्डमा कि म पत्रकारको रूपमा जान सक्नु पर्यो कि त म पैसा तिरेर क्राउडमा जानु पर्यो, सिम्पल होइन। तर मलाई के प्रब्लम भइरहेछ भने दाइ, there are matches जुन म फलो गर्न खोज्छु, तर 11 बजेको टाइम भनेको त मेरो अफिस आउने मेरो काम गर्ने टाइम हो नि त। 11 बजे 3 बजे sports is for prime time नि त, त्यहाँ पनि एउटा मिस्टेक छ के होइन, सिधाइदिनु छ कि।
छ, उनीहरूलाई टुर्नामेन्ट सिधाइदिनु छ, एनी how सिधाइदिनु छ,
र यो प्रब्लम के हो भने हजुरले खेल्दा थिएको टाइममा नेपालमा ए डिभिजन होस्, नेसनल लिग होस्, सबैको प्रब्लम के आइरहेछ भने हजुरको अहिलेसम्म कोटा पुऱ्याउने काम भइरहेछ क्या हो। अहिलेको लिग अब यस्तो डेस्परेट भइसक्यो हामी, एटलिस्ट भएपछि प्लेयरले खेल्न पाउँछ, गेम टाइम पाउँछ, नयाँ प्लेयर निस्किन्छ, तलब पाउँछ भनिरहेको छ क्या। But where is Nepali football heading? ल यो एन्फाको ब्यान्डलाई साइडमा राखौँ के, तर क्रिएट त भइरहेछ नि त। र हामीले देख्यौँ पनि। र I think हाम्रो recent women's SAFF club championship was the answer के, किन भन्दाखेरि फुटबल निड्स फेसेस, राइट? हामीले अहिले फुटबल यो अहिलेको लिगमा सबभन्दा हट न्युज भनेको एरन हो के। एरन कुनै क्लबमा साइन भएन, he is a face होइन। मैले प्रत्यक्ष कहाँ देखेँ भने जब बेसी सहरमा एरनहरूको लास्ट मोमेन्टमा गेम हारे हो होइन, एरनहरूको होटेल बाहिर देवर यति धेरै क्राउड थियो कि त्यो क्रेज उसले लिएर आएको छ होइन। त्यो प्रीति थियो, साम्बा थियो, रेखा थियो, यो फ्याक्टर नभएपछि त रङ्गशाला नि त वुमेन्स पनि त धेरैजना गएन नि त, जानुभयो तर धेरैजना ग्राउन्ड त प्याक भएन नि त, जुन फोर नेसन वुमेन्स फुटबलमा भएको थियो होइन। र एउटा कुरा मैले फिल गरेको, एसोसिएसनको दायित्व भनेको गेम गराउने होइन, खेलाडीलाई पनि बनाउने हो के होइन। कोही अब त्यत्रो लिङ्क छ, ऊ छ, ल कोही स्पोन्सरसँग कुरा गरेर यो प्लेयरलाई स्पोन्सर गर, तिमी यसलाई ब्रान्ड म्यानेजर एम्बेसडर ल्याऊ, त्यो कुराहरू एसोसिएसनबाट गरेको छैन कसैले। तर गर्न हुँदैन भन्ने पनि त छैन नि त दाइ, होइन र?
ठिक छ।
यसमा ठ्याक्कै मलाई के कुरा भन्दाखेरि अब जस्तो कतिजनालाई गेम यहाँ हेर्न मन लाग्छ होला स्टेडियममा आएर, तर अब आउट अफ भ्याली हुनुहुन्छ होला, सो उहाँले चाहिँ टिभीमा हेर्न खोज्नुहुन्छ होला, तर अनफर्चुनेटली टिभीमा ब्रोडकास्ट भएको छैन हाम्रो national
National League is not in a national television.
अनि टेलिभिजनमा पनि छैन अनि युट्युबमा पनि छैन।
अब ओटिटी प्लेटफर्ममा छ, त्यो पनि 900 तिरेर।
हो।
So I don't
Is it worth it भन्ने नि बिग क्वेसन छ।
होइन, एक्ज्याक्टली म भन्छु है, ओटिटीमा हालेको र सर्टेन चार्ज लगाएको पर्फेक्ट हो क्या, किनभने त्यो गेमको भ्याल्यु रहन्छ के है। तर त्यही कुरालाई मैले अस्ति हामीले एनपिएलको बेला 300 कति थियो तिरेकै हो, वर्ल्ड कपको बेला 500 तिरेकै हो, किनभने वर्थ हेर्छ नि त मान्छेले। हामी दरबारमार्गको कुनै ब्रान्डेड सपमा जाउँ, खल्ती हेरेर तिर्ने हो होइन, र खल्तीमा छ भने वर्थ पनि हेरिन्छ नि त, यो क्वालिटी ठिक छ, यसलाई म 15,000 तिरौँ त, छ मसँग पैसा, ए ठिक लागेन म तिर्दिनँ क्या। वर्थ के हो त? मैले कति 900 भनेको होइन, why 900 के म बुझ्दिनँ के। जब कि यहाँ आर्ग्युमेन्ट हुन्छ ग्राउन्डमा गेम हेर्न गएको 100 रुपियाँबाट 200 किन गरेको भन्ने आर्ग्युमेन्ट छ, किनभने हामी त्यस्तो धनी देश होइन नि त।
अनि इन्फर्मेसन के पनि दिनु छ भने फर्स्ट डेमा उता पारिपट्टिको टिकट 800, उता पारिपट्टिको 1500।
100 रुपियाँ राख्नुहोस्, 300 रुपियाँ राख्नुहोस्।
Who the hell is going to pay 800 and 1500 to go and watch football? कुन हामी तेस्रो विश्व राष्ट्र भन्ने नि, हामी यसरी बिर्सिन्छौँ नि, साँच्ची नै थर्ड वर्ल्ड नेसन त हो नि हौ। हामी किन बिर्सिन्छौँ क्या बेला बेलामा? हाम्रो इकोनोमिकल स्टेटस त्यस्तो हाई होइन क्या, हामी त्यो 100 रुपियाँमै यसो बदाम किनेर दिउँसो घाम ताप्दै फुटबल हेर्ने मान्छे नै हो क्या। सक्दैन क्या, त्यत्रो पैसा तिर्नै सक्दैन नेपालीले।
अब हामीले
एकचोटि दर्शकलाई what amount would you pay यो होल सिजन हेर्नलाई चाहिँ एउटा बल्क अमाउन्ट छ भने कति रुपियाँसम्म चाहिँ तिर्नुहुन्छ, एकचोटि कमेन्टमा लेख्नु न, अडियन्सको नि सुन्नु न एकचोटि।
What I was going to say is अब हामीले सेम चिज सेम कन्टेक्स्ट चाहिँ प्रिमियर लिगको छ भने, let's say premier league चाहिँ हामीले 900 तिर हेर्नु छ भने will happily do it.
Of course, because the quality is there.
Yeah, so अहिले अघि कुरा चाहिँ तपाईँले निकाल्नुभयो, मार्केटिङ पनि पुगिरहेको छैन नि मान्छेलाई, कतिलाई त थाहा नै छैन होला नेसनल लिग भइरहेछ ए, र बी चाहिँ गेम्स राम्रो खेलिरहेको होला टिम्सले, बट then त्यो एन्टरटेनिङ त्यो अगेन त मार्केटिङको कुरा आयो नि त, सो उनीहरूलाई थाहा छैन, so they were not willing to pay 900 rupees, even I will not pay 900 rupees होइन।
अब यही कुरामा है, अहिले रिसेन्टली धेरैलाई थाहा छ छैन, कतिलाई थाहा छ, कान्तिपुरले इङ्ग्लिस प्रिमियर लिग लाइभ गरिरहेछ होइन। कतिचोटि अन the go भइन्छ, कतिचोटि बेडमा पल्टिसक्यो, टिभी टाढा राखेको छु मैले होइन, मलाई हेर्न गाह्रो हुन्छ, म कान्तिपुरको वेबसाइटमा हेर्थेँ कि। So now what Kantipur has done is per match विकको 79 रुपिज रहेछ के। सो यसो हेरेँ, ए महँगो फिल भयो क्या, अनि मैले यसो क्यालकुलेट गरेँ, सो अब बाँकी गेम हेर्न मलाई 1722 रुपियाँ चाहिन्छ क्या। सो 1722 तिरेपछि मैले कान्तिपुर म्याक्समा आउने एभ्री गेम त हेर्न पाएँ नि त दाइ होइन। 1722 रुपियाँ त्यहाँ किन तिरिन्छ हाफ अफ the सिजनको लागि भन्दाखेरि त्यहाँ वर्थ छ क्या होइन। अब त झन् अनि वेबसाइटमा एपमै हेर्न मिल्छ, तर लो पिक्सलमा आउँछ क्या, लो क्वालिटीमा आउँछ होइन। र once you pay 79 rupees per week आइरहेछ के, 2000 चान्चुन कति हुन्छ टोटल तिर्यो भने। सो I'm thinking अब नेक्स्ट इयरलाई म तिरौँ कि नतिरौँ त, किनभने नो एड्स, अरू बेला स्ट्रिम गरेर हेर्ने होइन त दाइ, त्योभन्दा त म त्यही तिर्न सक्छु, वर्थको कुरा हो क्या। यहाँ म 1700 900 2200 तिर्न रेडी छु प्रिमियर लिगको लागि भने अब why am I not willing to pay for my own country's game?
अब हामी गेमतिर जाउँ।
ल जाउँ।
गेम्स, इन्ट्रेस्टिङ गेम्सहरू हिजो भएको थियो र कुन चाहिँ टिम हामीले कुरा गर्नेवाला थियो फर्स्टमा?
अनि फर्स्टको त्यो मैले गेम हेर्न गएको त्यो राखेको छ मच्छिन्द्र भर्सेस एनआरटीको।
मच्छिन्द्र र एनआरटीको फुटेज।
हामी सज्जन राजजी आउनुभएको दिनको हो, that day Machhindra र एनआरटी बिचको गेमको त्यो क्लिप अघिको छ, हेर छ भने प्ले गर्नु त यही नै हो। मच्छिन्द्रले चाहिँ 1-0 जितेको। This was the goal that was scored.
Crazy.
अलिकति अब थोरै हेरेर उतापट्टिको पुरै प्याराफिटहरू सबै खाली छ। मन्त्री अब त्यो बेलाको पूर्व मन्त्री भन्ने कुरा भन्दैन मैले।
बब्लुजी।
अनि कृतिश was the captain for NRT. अनि अब उतापट्टिको हाम्रो विशालजी भइहाल्नुहुन्छ अनि this goal was Alex Shrestha हान्नुभएको। त्यो कस्तो मजाको looping far left footed shot
Finish हान्छ नि फिफामा।
कस्तो त्यो हेरेँ, कस्तो मजाको फिनिसिङ मजाले गरेको। सो जस्ट 1-0 they won the match होइन। एनआरटीमा हुन त मनिष डाङ्गीदेखि सबै एनआरटीमा अन्जन विष्ट नै आउनु कुरो थियो, तर मैले त्यहाँ देखेन। इभन सब्सटिट्युट लिस्टमा मैले लिस्ट पनि हेरेको थिएँ, सब्सटिट्युट लिस्टमा पनि थिएन मनिष डाङ्गी होइन।
ओके।
सो बट स्टिल एनआरटीले नेक्स्ट म्याच चाहिँ जितिसकेको छ फेरि। त्यो पछाडिको यो त अब अलि 4 दिन अगाडिको गेम भयो होइन, यो गेम हारे पनि भने भयो।
त्यही एलेक्स श्रेष्ठ चाहिँ म्यान अफ the match चाहिँ त्यो दिनको घोषित भएको थियो। So overall it was okay match. कतिजना फरेन प्लेयर्सहरू पनि हुनुहुन्थ्यो, नयाँ प्लेयर ऊहरू पनि देखियो। अनि यता समथिङ बुढा, his name something Pawan बुढा चाहिँ के भन्ने भाइ हुनुहुन्थ्यो, यता फ्रन्टमा नम्बर 9मा थिए। उसको मच्छिन्द्रको पनि त्यो पनि यसो हेऱ्यो, नयाँ केटा ओके को रहेछ भनेर यसो निहाल्न पनि पाइयो होइन। सो त्यही मलाई चाहिँ यो टुर्नामेन्टमा चाहिँ फागुराम थारूको मेन गेम हेर्न मन लागेको हो। अनि एज I said main सबैको चाहिँ अब फोकल पोइन्ट चाहिँ अब तैँले अघि साइन भएको थिएन भने अब चितलाङ एफसीमा जानुभएको छ तेरो हिरो एरन चितलाङमा जानुभएको छ होइन।
एरन।
सो चितलाङसँगको एरनको साइन भएको हामीसँग फोटो छ।
छ, हाम्रो टिम ओनर्ससँगको पनि साइन भएको छ अनि त्यो ग्राफिक पनि छ। सो
त्यो अहिले चाहिँ त्यो चाहिँ गेम जितेको भयो चितलाङले, एरन्सको साइन भएको वाला चितलाङ एफसीसँगको।
सो एरनको चाहिँ मैले अपडेट हेरिरहेको थिएँ कि एरनकोहरूमा पनि। सो के रहेछ भने पहिला नोबडी अप्रोच, तर लास्टमा चितलाङ आयो कि, अनि त्यहाँबाट चाहिँ one and only team he sign for it and it is very important to give league game time for Aaron के।
होला फेरि अब It is. मलाई चाहिँ एरनको दाइलाई पनि दियोस् भन्ने हो मलाई चाहिँ होइन। दुईजना अर्को भाइको नाम के भने एरनको एलनले पनि पाओस् भन्ने कुरा हो।
एलन।
के आएछ नन्दिनलाई?
या होइन, हामीलाई रेड कार्ड रेबल्समा विशाल 803ले हामीलाई $4 पठाउनु भएको छ सुपर च्याटमा। Thank you so much. र अरू हाम्रो नेपालमा बस्ने भ्युवर्सहरूले पनि पठाउन सक्नुहुन्छ हामीलाई नेपाली सुपर च्याटमा।
Okay, there you go, Aaron to Chitlang FC.
Aaron Thapa.
अब एउटा चाहिँ कस्तो पनि हुन्छ भने नि आभास, कहिलेकाहीँ चाहिँ because the players sometimes become bigger than the club and sometimes प्लेयर्सले त्यो वान्स you become social मिडियाको तामा को एउटा सेन्सेसन भइसकेपछि चाहिँ डिसिप्लिनरीमा बस्दिँदैन कि भन्ने क्लबहरूलाई ठुलो टेन्सन हुन्छ क्या जहिले पनि।
अस्ति उमा
अनि when that happens त्यो टिमको सन्तुलन बिग्रिन्छ क्या नानी। You treat one player differently and 18 players differently भन्ने बित्तिकै त्यो whole team crumbles. So rather than take that risk, त्यही भएर पनि उनीहरूले एरनलाई नलिएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ होइन। Will he stay in the discipline line? His social media hit, he might not be the number one player of the team. ऊ सोसियल मिडियामा पनि नम्बर वान हो त, प्लेयरमा त नम्बर वान नहुन सक्छ नि त। सो त्यो ब्यालेन्स गर्न चाहिँ टिम म्यानेजमेन्ट, कोच सबैको एकदमै ठुलो हात रहन्छ क्या। त्यो बिग्रिनु भएन नि त। You're here to win the whole tournament, not to just shine and make your name bright होइन। त्यो ब्यालेन्समा चाहिँ डर भएर चाहिँ मलाई नलिएको जस्तो लाग्छ, रादर देन his quality भन्दाखेरि पनि। त्यो पहिला पनि त्यो डोनाको केसमा त्यही त भएको थियो त होइन। सो त्यो मान्छेले त्यो टिकटक बनाएको को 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 मान्छे कहाँ के अरे त्यो चेन्जिङ लाइनसम्म आइदियो भन्ने अनेक काण्डहरू भएको त्यो थियो नि त। So you do not want to break the discipline line के। त्यहाँनिर चाहिँ मलाई डर भएको जस्तो लाग्छ। It's not about his quality जस्तो लाग्छ। सो उसलाई पनि एउटा सन्तुलनमा राख्नुपर्छ, टिमले पनि एउटा म्यानेजमेन्ट चाहिँ राम्रो गर्न सक्नुपर्छ।
प्लस एरनको हामीले पास्ट ग्रोथ हेर्ने हो भने अन्डर 23 पनि खेल्यो, त्योभन्दा अगाडि एनएसएल थियो, त्यहाँबाट he made his way to the under 23, त्यसपछि अहिले लिगमा पनि आयो भनेपछि एन्ड his young नि त। सो फ्यान्सले पनि एक्ज्याक्टली
ठिक छ, हेर्दै जाउँ यो टुर्नामेन्ट हेरौँ न अब हामी होइन। ए लेभलको टुर्नामेन्टमा आइपुगेको छ ऊ भनेपछि यो टुर्नामेन्ट चितलाङको रिजल्ट देखाउ त, त्यो जितेको छ होइन चितलाङले?
फरेनर्स, दुईवटा फरेन प्लेयरले गोल हाने होइन,
चितलाङको स्कोर लाइन
So there go.
Matthew र सलमोन।
न मैले त आँखा देख्दैन त्यहाँ छ।
मैले पनि देख्दैन, उहाँले देख्नुहुन्छ।
म्याथ्यू बाबा टुन्डे,
टुन्डे सलोमनले इजमा त देख्छ, अर्को अपोनेन्ट टिमको नाम भने
एन्ड सोलोमन
सलोमन, उदित नारायण, वाउ, झा त होइन नि उहाँ।
नवज्योति के छ होइन।
छ। आज पनि न जनजागृति र लालीगुराँसको गेम भएको थियो र एनआरटी र सातदोबाटोको गेम भएको थियो अघि न।
सो यो चाहिँ ओके ओके,
त्यसको स्कोर लाइन पनि एकचोटि हेरौँ सार्थक।
यो चाहिँ अहिले भइरहेको होइन, आज भएको गेम हो।
आजको गेमको दुइटा। अब आज साँझ चाहिँ मनाङ र मच्छिन्द्रको गेम छ, त्यो पनि दशरथमा।
That's interesting है।
यस,
अब किनभने मनाङले फर्स्ट गेम हार्यो आर्मीसँग, that to 5-0 होइन। अनि अब त्यहाँनिर हाम्रो जर्ज प्रिन्सदेखिको सबैजना छन् त्यहाँ, जिलेस्पीहरू आर्मीमा होइन। सो अनि निरञ्जन धामी पनि छ आर्मीको टिममा। So army team looks really stable. त्यो फर्स्ट गेमको हाइलाइट्सहरू हेर्दाखेरि चाहिँ they are up for the tournament. आजको रिजल्ट्सहरूको छ केही भने हामीलाई देखाऊ। अहिले नन्दिनी भनेर एनआरटीले जित्यो होइन,
एनआरटीको विन थियो जस्तो लाग्यो।
एनआरटीले जितिसकेको छ। आजको रिजल्ट छ हामीसँग सार्थक? आजको छ भने हाल, अदरवाइज थाहा दियो नन्दिनीलाई होइन। सो this is हिजोको रिजल्ट छ नि हामीसँग यहाँ हिजोकोमा। सो काँक्रे बिहारले सङ्कटालाई काँक्रेबिहालाई सङ्कटाले 4-0ले हराएको हो होइन।
काँक्रेवीर
फ्रेन्ड्स क्लबलाई एपिएफले मनीहरूले 1-0ले हराइहाल्यो। भगवती क्लब र जावलाखेल युथ क्लबमा जावलाखेल युथ क्लब 4-0ले विन भयो होइन।
सो एनआरटी र सातो बाटोमा एनआरटीले 3 गोल्स हानेको थियो भने सातो बाटोको 1 गोल।
सातो बाटोको 1 गोल होइन त। ओके, नाइस। त्यो आजको रिजल्ट भयो राइट।
आजको।
सो अब यो चाहिँ प्लेयरहरू चाहिँ at least they are playing चाहिँ is a good news.
Exactly.
At least they are playing, game time पाइरहेछ, म्याच फिटनेस भइरहेछ, फरेन प्लेयर्सहरू आएको छ होइन।
कम्पिटेटिभ गेम,
अब अस्ति म हेर्ने गएको क्यान्टिलाना थियो, त्यो देखि चाहिँ ओके हो भने हाम्रो त्यो the last defender guy आलिजिनो आलिजिनो आइपुगेको थियो होइन।
नो
So it's good to see them, किन हामीले एनएसएलमा देखिरहेको प्लेयरहरूलाई त्यो लेभलको प्लेयर आएर नेपाली प्लेयरहरूले त्यो लेभलको प्लेयरसँग खेल्दाखेरि चाहिँ अभियसली तिम्रो बुस्टअप पनि राम्रो हुन्छ। यो competing against a tougher opponent who is physically tougher than you भन्ने बित्तिकै यो तिम्रो म्याच फिटनेस बढ्दै जान्छ क्या। Then त्यो रिजल्ट चाहिँ पछि गएर नेसनल टिममा झल्किने हो नि त। So that is a good point. At least दर्शक नआएको is a really bad point हो भने टुर्नामेन्ट भएर प्लेयरहरूले म्याच फिटनेसको लागि र कुनै म्याच अपडेटको लागि आफ्नो सबै चिजको लागि चाहिँ खेल्न पाउनु is a good point.
र अर्को कुरा के भने नि, गेम भइरहेछ अहिले, सुरुमै आउनु भएन दर्शक, तर गेमहरू कम्पिटेटिभ राम्रो हुँदै गयो भने मान्छेमा बज हुन्छ नि त होइन।
बिस्तारै आउँछ, अफकोर्स।
अनि ल गेम हेर्न जाउँ न टाइपको हुन्छ। अब मनाङ मछिन्द्र भनेपछि म एक्साइटेड भइसकेँ, आउँदै आज बेलुका जाने हो क्या टाइपको भइसक्यो मलाई होइन। सो मछिन्द्रको चाहिँ हाम्रो नवीन चित्रकार दाइले हाल्नु भएको छ, यहाँ छ होइन। नयाँ प्लेयर पनि अर्को पनि ल्याइसक्नु, तर नवीन दाइले नामै हाल्नुहुन्न क्या। अनि मैले अस्ति पनि मेसेज गरेको थिएँ। सो नवीन दाइले चाहिँ अहिले मछिन्द्र हेरिरहनु भएको छ।
सो हामीले इन्फर्मेसन दिनुपर्ने चाहिँ आज बेलुका 6 बजे, 6:30 बजे
6:30 बजे, दशरथमा Manang versus Machhindra.
Manang versus Machhindra, that is the match to watch. दामी। ल,
र त्यसको एनालिसिस हामी नेक्स्ट सन्डे लिएर आउँछौँ फर स्योर। ल अब मुभिङ अन, सफ
राइट।
म एउटा सानो भनौँ, मनाङ मछिन्द्र भनेपछि त्यो 4 वर्ष अगाडिको लिग याद आयो क्या।
प्लिज।
That game जुन जित्यो भने चाहिँ मछिन्द्रले जित्यो भने मछिन्द्र एएफसी खेल्न जाने फर्स्ट टाइम इतिहासमा मछिन्द्रको होइन। अनि मनाङले ड्र गर्यो भने पनि Manang would go play the AFC qualifiers होइन। त्यो प्रिलिम निल निल भइरहेको, झन्डै झन्डै इन्जरी टाइमतिर आउँदाखेरि सुनिल बलले त्यो लङ रेन्ज हानेको, I think अभिनवको र मेरो लागि our best commentary moment हो क्या त्यो। सुनिल बलको त्यो अभिनवले मलाई भने त गोल हाने होइन, अभिनवले लिड गरिरहेको थियो अनि म्याजिक, एब्सोल्युट म्याजिक, यस्तो मजा आएको थियो दाइ। त्यो त मनाङ मछिन्द्र थियो के,
एउटा टाइम मनाङ र थ्री स्टारहरू त्यो एकदमै जुझ्ने होइन, भक्क भक्क हुन्थ्यो।
3 स्टार थियो।
हाम्रो टाइममा महेन्द्र पुलिस क्लब भन्थ्यो त्यति बेला, नेपाल पुलिस क्लबलाई महेन्द्र पुलिस क्लब भन्थ्यो होइन। महेन्द्र पुलिस क्लब भर्सेस मनाङहरू, अब आरसिटी भर्सेस एनआरटीहरू होइन, त्यो आरसिटी भर्सेस फ्रेन्ड्स क्लबहरू, ए आफ्नो आफ्नो हिस्ट्री भएकाहरू नि त यिनीहरू होइन। सो त्यो हुन्थ्यो, आफ्नो आफ्नो लेगेसी छुट्छ। मनाङको चाहिँ त्यो लेगेसी चाहिँ थोरै तोडियो अब चाहिँ, धेरै भयो। ठ्याक्क जेनेरेसन, फर्स्ट जेनेरेसन अफ मडिसा, अजर अधिकारी होइन, विराट जङसाई साई दाई होइन, त्यो टिम, अन्जित बस्ने दाई was the captain at that time. त्यो पछि नेक्स्ट जेनेरेसनमा हाम्रो ऊहरू आयो, बसन्त थापा, राजन रायमाझी, बसन्त गौचन, नवीन न्युपाने, राजेन्द्र तामाङ होइन, त्यो विनोद डङ्गल गोलकिपरमा होइन, त्यो जेनेरेसन आयो। त्यसपछि सिफ्ट हुँदाखेरि चाहिँ मनाङ थोरै खस्क्यो, किनभने त्यो जेनेरेसनमा चाहिँ अर्को खतरा चाहिँ हरि खड्काहरू चाहिँ नेपाल पुलिस क्लब। नेपाल पुलिस क्लब पनि हामीले हार्या देखिरहेको छ धेरै गेम यहाँ। So there is something going wrong with Nepal Police Club, they need to revive, किनभने हिस्टोरिकल क्लब हो एउटा होइन, so they need to revive as well.
मलाई दाइ पहिला जबदेखि फुटबल हेर्न थालेँ होइन स्कुल हुँदा, अनि महेन्द्र पुलिस क्लब भन्न भने नि त म अहिले पनि कन्फ्युज हुन्छ क्या, त्यो चिप्लिन्छ क्या जिब्रो।
हुन्छ।
नेपाल पुलिस आउँदैन। र नेपाल पुलिस क्लबको एउटा हिस्ट्री के छ भने 49 गेम्स अनबिटन चाहिँ पुलिसले पनि हानेको छ क्या लिगमा, 3 सिजन कि कति तन्ग्या हो।
को हरि खड्काहरूको टाइममा? ए
अनि हाम्रो कोचको नाम कस्तो बिर्सेँ मैले, जे होस् 49 गेम्स अक्रस 3 सिजन जस्तो लाग्छ मलाई।
ओके,
सो यो म एकचोटि हिमेश दाइसँग कन्फर्म गरेर नेक्स्ट एपिसोडमा चाहिँ भन्छु।
हस् सर, ल
सो एउटा क्वेसन आएको छ। I think हामीले यो क्वेसनको एन्सर पहिला पनि दिइसकेको छौँ, पहिला हामीले डिस्कस गरिसकेको छौँ। रौत हत्तिगर भन्ने हामीलाई सोधिरहनु भएको छ, I want to ask one question, why our top league can't bring players from भन्न खोज्नु भएको होला each city of Nepal and make home and away so fan can be spirited, but there most of the team are from KTM, Lalitpur, Bhaktapur.
अब यसको चाहिँ एउटा आन्सर के छ भने अहिले हामी इङ्ग्लिस प्रिमियर लिग हेर्ने हो भने म फाइनेन्सियसमा सेकेन्डमा आउँछु होइन।
लामो आन्सर
इङ्ग्लिस प्रिमियर लिग हेर्ने हो भने पनि it started with London clubs होइन।
यसले लामो आन्सर
जुन ठाउँ बलियो हुन्छ फाइनेन्सियली त्यहाँबाट बढी आउँछ। हिस्टोरिकली नेपालमा ए डिभिजन चाहिँ काठमाडौँको क्लबहरूको सुरु हो र होम अवेमा जाँदाखेरि के हुन्छ भने financially when teams travel logistics बढ्न आउँछ, तपाईँको ट्राभलिङ कस्ट बढ्न आउँछ। सो त्यसले गर्दाखेरि सुरुमै पोसिबल नहोला र एन्फाले पनि ट्राई पनि गरेको थियो, नेपाल सुपर लिगमै कुरा थियो 2 देखि 3 सहरमा चाहिँ गेमहरू गराउने भनेर। अहिले एकैचोटि होम अवेमा जाने I don't think finances एन्फाले पनि जुगाड गर्न सक्छ र मार्केट पनि छ, किनभने अघि अमन दाईले भने जस्तो पोलिटिकल प्याराडाइम
त्यो मात्रै होइन, यसरी बुझ्नु पर्यो। जस्तो ऊ भाइ कहाँबाट हुनुहुन्छ, रौतहटबाट हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी बुझ्नुपर्छ भने दशरथ रङ्गशाला, एन्फाको ग्राउन्ड र च्यासल ग्राउन्डलाई हामी इन्टरनेसनल लेभलको ग्राउन्ड भन्छौँ। हामी पोखरालाई पनि इन्टरनेसनल लेभलको ग्राउन्ड भन्छौँ। अब हामी लालीगुराँसको ग्राउन्ड खोज्यौँ रे, यो रौतहटमा ग्राउन्ड खोज्यो, त्यहाँको आयो अरे। अब अस्ति त त्रिवेणी गएर आइस, त्रिवेणी माटोमा खेलाइरहेको थियो, हो कि होइन?
हो,
त्यो माटोको ग्राउन्डमा त ए डिभिजन लिग त खेलाउनु मिल्दैन नि, right?
मिल्दैन। True,
So there is certain criteria, त्यो इन्फ्रास्ट्रक्चर क्राइटेरिया पनि नेपालले मिट गर्न सकिरहेको छैन क्या।
exactly.
सो if त्यही भएर अस्ति नैको लास्ट टाइम हामी तिमी हामी सार्थक हुँदै गफ गरे हो नि त, मैले if I become, म चाहिँ प्रेसिडेन्ट भयो भने मैले के गर्छु भन्दाखेरि 4 इयर्स स्प्यान दिन्छु। सो झापा एफसीले यदि डी डिभिजनबाट सुरु गर्ने हो, म ए डिभिजनमा जाने 4 इयर्स लाग्छ, डिसिबिए हुनलाई भने त्यतिन्जेलसम्ममा उसले आफ्नो कहाँ भएको चन्द्रगढी ग्राउन्ड या इटरीको ग्राउन्डलाई चाहिँ यस्तो खतरा बनाउनु पऱ्यो कि त्यो चाहिँ एएफसीले अप्रुभ गरोस्।
Exactly.
भनेपछि यो रौतहटको भाइहरूले कहाँबाट जोसिनु पऱ्यो त म रौतहटको टिम बनाउँदैछु, म चाहिँ 4 वर्ष पछाडिलाई टिम बनाउँदैछु। 4 वर्ष पछाडि मेरो टिम ए डिभिजनमा पुग्दाखेरि चाहिँ मेरो रौतहटको ग्राउन्ड चाहिँ एएफसीले अप्रुभ गर्छ। भनेपछि मेरो ग्राउन्ड स्ट्रक्चर, मेरो जुनियर ट्रेनिङ स्ट्रक्चर, मेरो कोचिङ स्ट्रक्चर सबै चिज चाहिँ म बनाउँछु। त्यहाँबाट ड्रिम सुरु गर्नु पऱ्यो क्या, यो भाइहरूले नै सुरु गर्नु पऱ्यो क्या त्यहाँबाट। सो हरेक ठाउँ जसले सपना देख्छ, जस्तो काँक्रे बिहार टिम छ अहिले यहाँ खेल्न आएको होइन, काँक्रे भिर हो कि बिहार?
काँक्रे भिर,
काँक्रे बिहार चाहिँ उहाँको हो क्या, फेरि
भिर बिहार हो कि भिर हो?
कार्के बिहार भन्ने
बिहारै हो।
बिहार हो
यो।
ओके,
उहाँको हो क्या। यो 100बाट आउने माथिको ठाउँको नाम के अरे?
सैलुङ।
होइन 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 होइन,
अनि अनि अनि
मलाई आउँछ एकछिन। सो म पुगिसकेको छु क्या त्यो ठाउँमा। सो त्यहाँको टिम छ भने त्यहाँको टिमले अब आफूलाई अहिले टिम अलरेडी छ नि त। सो यो टिमले अहिले नेसनल लिग पो अर्को टुर्नामेन्ट थ्रु आएर सेलेक्ट भयो नि त। So they now need to compete in the D division क्या। सो डी डिभिजनमा कम्पिट गर्दा उसले आफ्नो घरको ग्राउन्ड बनाउन थाल्नु पऱ्यो। 4 वर्षमा त ग्राउन्ड बन्छ नि त। सो त्यहाँबाट चाहिँ सुरु हुनु पऱ्यो क्या यात्रा। सो आन्सर चाहिँ त्यो हो क्या, 4 वर्ष पछिको लागि टार्गेट गरेर त्यहाँबाट सुरु गरौँ। आजबाट भोलि चेन्ज हुँदैन, डेफिनेटली चेन्ज हुँदैन। र एन्फाले चेन्ज गरिदिन्छु भनेर पनि नसोचौँ, चेन्ज आफैबाट ल्याऊ होइन। So that ANFA just runs the program, it doesn't matter. So हामीसँग ग्राउन्ड छ, हामीसँग इन्फ्रास्ट्रक्चर सबै छ, हाम्रो टिम छ, हामी पुगेका छौँ, हामी फर्स्ट भयो, हामी एफसी खेल्न जान्छौँ। एन्फाले कसरी रोक्छ?
सबै प्रेजेन्ट गरेर ल हामी रेडी छौँ, हामी खेलौँ।
या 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 त्यसरी जानु पऱ्यो त्यो।
Okay, so SAFF Women's Futsal Tournament Championship भइरहेको छ।
मलाई अब त्यो मलाई हानिरह्यो, मैले त्यो ठाउँको नाम बिर्सेँ मैले।
के थियो? सुर्खेत होइन?
सुर्खेत सुर्खेत सुर्खेत
सुर्खेत।
ए
सुर्खेत। ए
Thanks, Sarthak. Okay, so SAFF Women's Futsal Tournament भइरहेको छ। एट the same time मेन्सको पनि फुटसल टुर्नामेन्ट भइरहेको छ। अब यसमा नेपालले I think चारवटा गेम खेलिसकेको वुमेन्स टिममा। श्रीलङ्कासँग फर्स्ट गेम थियो, त्यसमा 2-2 को ड्र, मालदिभ्ससँग 5-0 को जित भएको थियो नेपालको। इन्डियासँग चाहिँ नेपालले 8-1 को लस हार्यो।
हार्यो
ल अघि बङ्गलादेशसँग पनि नेपालले खेलेको थियो जस्तो लाग्छ। I think it was 3-0 या 3-0 को लस भएको थियो या बङ्गलादेश।
अहिले भर्खर हो यही टुर्नामेन्ट हो अभिनव कमेन्ट्री गर्न गएको।
यस, थाइल्यान्डमा।
So Abhinav Joshi is in Thailand doing commentary of this.
यस, हो दाइ, Thailand. yes,
Yes, and for the मेन्सको पनि I think दुइटै भइरहेछ।
Women's र मेन्स दुइटै भइरहेछ, एउटै ठाउँमा भइरहेको थियो, एउटै ठाउँ भइरहेको।
यस, अघि I was talking about कि किन साफको च्याम्पियनसिप चाहिँ थाइल्यान्डमा भइरहेछ भनेर। अगेन it's the infrastructure.
त्यो ग्राउन्डको त्यो इन्फ्रास्ट्रक्चरको जस्तो लाग्छ मलाई चाहिँ।
ग्राउन्ड नभएर रहेछ कि छैन हो।
इन्फ्रास्ट्रक्चर अब किनभने यो लेभलको टुर्नामेन्ट गर्नको लागि र त्यो तपाईँको यो त गेम गर्ने मात्रै होइन नि त। हामीले जहिले पनि जस्तै एन्फामा फुटबल खिच्नै सकिँदैन नि, त्यो ट्रेनिङ पिच हो नि त, त्यो ब्रोडकास्टिङ पिच होइन क्या, ब्रोडकास्टिङ ग्राउन्डै होइन।
हो,
एन्फामा फुटबल खिच्नु भनेको त यति ठुलो च्यालेन्ज हो कि कुरै छोड्यो होइन।
गाह्रो।
एउटा एङ्गलबाट त कर्नर हानेकै देख्दैन, त्यस्तो डेन्जर छ त्यहाँनिर होइन।
हो।
ए हान्यो रे भनेर यसरी हेरेर गर्नुपर्छ होइन। सो त्यस्तोमा सो प्रब्लली यो चाहिँ प्रपर तपाईँको क्यामेरा कहाँ, तपाईँको कमेन्टेटर कहाँ बस्ने देखिको सबै एरिना नै त्यसरी बनाइएको हुन्छ इन्टरनेसनल भन्दा। सो त्यहाँनिर गएर गऱ्यो, एज गुड एज that.
यो मेन्स वुमेन्स टिममा पनि केही सिन फेसेसहरू हुनुहुन्छ होइन।
त्यही नै
सो हाम्रो मेन्समा चाहिँ विक्रान्त नरसिंह राणा भन्ने हुनुहुन्छ कि। सो विक्रान्तले चाहिँ जब पहिलो नेसनल फुटसल लिग भयो नि, he played for one of the teams. So I been following him त्यो बेला। अनि रिसेन्टली म्याट्रसले जुन एउटा रिजर्भ टिम बनाएको थियो नि, त्यसमा पनि थिए र सी डिभिजन पनि खेलेको थिए कि उनले।
त्यसमा परेको थियो।
सो एउटा रमाइलो इन्सिडेन्ट के भने विक्रान्त त्यो नेसनल फुटसल लिग खेल्नलाई चाहिँ आफ्नो मास्टर्सको एक्जाम छोडेर आएको थियो कि।
ओके,
त्यो प्यासन क्यारी गर्छ नेपालीले है।
अनि I think वुमनमा अनिताजी पनि हुनुहुन्छ
अनिता
अनिता पनि छ
है।
बस्नु, या।
हो,
अनिताको चाहिँ त्यो फुट स्किल्स एकदम फास्ट र ऊ रहेछ नि त।
एकदम।
अनि त्यही त, फ्रम नेसनल टिम फुटबलमा पनि उता पनि, र सायद यदि यो टुर्नामेन्ट यता हाम्रो यो नेसनल लिग नभएर मनी पनि जान्थ्यो होला कि most.
होइन, मणिलाई मैले सोधेको थिएँ। सो मणिको के रहेछ भने is completely left futsal होइन।
Nice, concentrate on one thing, एकदम ठिक, गुड।
हो एक्ज्याक्टली, किनभने त्यो बलको बाउन्सदेखि त्यो सबै कुरा मेन्टालिटी बिग्रिन्छ। फेरि मणि कस्तो एउटा काममा लागेपछि सिरियसली लाग्ने मान्छे हो। एन्ड I even felt एकदम ठिक गर्यो भने, किन क्याप्टेन गरिसक्यो, रिप्रेजेन्ट गरिसक्यो नेपाललाई।
सही
Let other जुन सरोज तामाङ छ होइन, is there, Vikrant छ, अनि अर्को एक दुईजना फेसेस छ कि म कस्तो नाम बिर्सिरहेको छु कि। बट then एउटा हामीले चाहिँ के बुझ्नु पर्यो भने हाम्रो फुटसल टिम चाहिँ एउटा blend of youth and experience. तर ह्याभिङ सेड that भयो त अब यही कुरामा दाइ
त्यो त हो, तर यो रिजल्ट चाहिँ झुर भयो क्या। यो त्यो इन्डिया नेपाल चाहिँ 8-1 चाहिँ like it's a massive massive result हो क्या।
true ट्रु। अब म भन्छु है, जब पहिलो नेसनल फुटसल लिग भयो एभ्री वान is excited, job inter college futsal भयो एभ्री वान is excited.
हो,
फुटसलको नि इकोसिस्टम बन्दै थियो नि त होइन। College level was semi pro, whereas national futsal league was pro होइन। सो यो दुइटाको एउटा इकोसिस्टम बनाएर हाम्रो एसोसिएसनले लगिदिएको भए आजको दिनसम्म हाम्रो फुटसल टिम कतिको स्ट्रङ हुन्थ्यो। कलेजेसले स्टुडेन्टलाई स्कलरसिपमा पढाउँथ्यो कि मेरो लागि फुटसल खेल तँलाई म पढाउँछु भनेर, जुन हामी बाहिरको सिस्टम देख्छौँ नि होइन, अमेरिकन फुटबल सिस्टम देख्छौँ, त्योमा जान्थ्यो कि। तर पहिलोचोटि भयो 80-90 लाखको बजेट थियो, राम्रो भयो, बवाल ग्रान्ड भयो, त्यसपछि त हुँदै भएन। इन्टर कलेज फुटसल पनि त्यस्तै भयो, ग्याप भइरहेको छ होइन। सो त्यो चाहिँ अब हुनु जरुरी छ क्या दाइ।
तर यो त लिग राउन्डको गेम हो नि त होइन। सो लिग राउन्डमा 8-1 भयो अरे, fine, you learn your lesson, you know how strong your opponent is होइन। यो त लिग राउन्डबाट पार भएर त पछि पनि इन्डियासँगै पर्न सक्छ नि त हाम्रो गेम त। त्यति बेलाको लागि एउटा लेसन भयो नि त, you can prepare for that क्या। So let's take a good point from here as well. हामीले टफर अपोनेन्टसँग खेल्दाखेरि चाहिँ सिक्ने हो नि त। सो त्यो चाहिँ it's good.
सो नेपालले नकआउट स्टेजमा क्वालिफाई हुनको लागि पाकिस्तान र भुटानलाई नै बिट गर्नुपर्छ र
Okay,
ओके
यता बङ्गलादेशले चाहिँ पोइन्ट ड्रप गर्नुपर्छ अगेन्स्ट पाकिस्तान र भुटान।
ओहो, दुइटै नै छ नि।
ओके।
यस, किनभने गोल डिफरेन्स पनि धेरै भइसक्यो यहाँ, इन्डियासँग 8-1
ओ नो, हाम्रो श्रीलङ्कालाई जितेको भए चाहिँ एउटा फरक पर्छ, 2-2 भएको छ श्रीलङ्कासँग हाम्रो होइन, त्यसले गर्दाखेरि फरक पर्यो।
ड्र भयो।
ओके, अब मेन्सतिरको चाहिँ के हो यो फेरि?
अमित लामा पनि रहेछ टिममा, यहाँ लेख्दै हुनुहुन्छ हाम्रो रिजवानजीले।
ओके,
मेन्स टिमको दुईवटा म्याच भइसक्यो, श्रीलङ्का र नेपालमा श्रीलङ्कासँग हार्न पुग्यो नेपाल र इन्डियासँग चाहिँ ड्र भयो थियो हिजो।
3-3 भयो।
अनि हाम्रो फुटसल टिमको कोचको थाहा छ? हाम्रो विराज महर्जनको दाई हो कि?
विराजको दाइ
हजुर। So he is the coach of Nepal men's futsal team. अनि योभन्दा अगाडि चाहिँ हाम्रो गौरव बस्नेत हुनुहुन्थ्यो, he serve for a long time. अहिले गौरव दाई चाहिँ आफ्नो टिप्टो फुटबल एकाडेमी भनेर ग्रास रुट लेभलमा नेपालको कुना कुना गइरहनु भएको छ।
ठिक छ,
साफ वुमेन्समा हामीले छुटाउन नहुने नाम चाहिँ मनिषा थापा मगर।
ठिक छ, नाइस।
उहाँले सो उहाँले तिनटै म्याचमा गोल गर्नुभएको छ।
अस्ति गोल पनि एकदमै है, Nice nice nice,
so उहाँले नेपालले फर्स्ट एभर इन्टरनेसनल फुटसल खेल्न गएको वुमेन्सको लागि र फर्स्ट गोल चाहिँ मनिषा थापा मगरको थियो।
there you go. ठ्याक्क मैले यो अभिनवले हालेर देखाएको थिएँ क्या, याद गरेको थिएँ क्या, अनि मनिषा भनेर अभिनवले ठ्याक्क दिइरहेको थिएँ।
Okay, so kudos to Manisha Thapa Magar.
Alright,
ल अब भोलि नेपालको मेन्स फुटसल उसमा गेम च्याम्पियनसिपमा चाहिँ पाकिस्तानसँगको गेम छ।
yes, all the best.
So all the very best. र अब प्रीति राईको कुरा हामीले लास्ट Week कुरा गर्न छुटाएको थियो हामीले प्रीति राईको।
Nice.
सो उहाँको team Al Ittihad, they have won against Amman FC र उहाँहरूले फिफा प्रोफेसनल लिगको टाइटल जितिसक्नु भएको छ 14th राउन्डमा।
Okay,
सो अमान एफसीसँग जितिसकेपछि they are धेरै पोइन्ट्स अगाडि छ,
so गेम बाँकी भए पनि टाइटल जितिसक्यो होइन।
जितिसक्यो।
Okay, so Preeti Rai, there you go, that's Preeti Rai.
We have the table as well.
यो राम्रो एक्सपिरियन्स भयो प्रीतिको लागि, यो राम्रो एक्सपिरियन्स। म चाहिँ किनभने that team has been dominating Jordan league for a long time, त्यो नजित्ने त डाउटै थिएन। तर अब चाहिँ we would want to see प्रीतिको एएफसीवाला के। सो अब त्यहाँ चाहिँ आफ्नै लेभलको टिमसँग उसले खेल्न पर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ उसको आफ्नो गेम लेभल पनि अप हुन्छ, अपोनेन्टहरूसँग पनि त्यस्तै खेल्न जस्तो कोरियासँग खेल्न परोस् न, कोरियन च्याम्पियनसँग, जापानिज च्याम्पियनसँग, चाइनिज च्याम्पियनसँग परोस् न, अनि प्रीति राई अझै निखारिन्छन् के, अझै राम्रो भएर आउँछन् है।
True. The bigger level you play, the difficulty it gets, you get adapted to it भन्ने कुरा त हो नि।
त्यही त, yeah अफकोर्स।
अघि मैले रङ इन्फर्मेसन भने यसलाई। सो मेन्स साफ फुटसल च्याम्पियनसिपमा चाहिँ श्रीलङ्काको विरुद्ध नेपालले जितेको छ भनिरहनु भएको छ।
ओके।
सो त्यसमा
उता चाहिँ ड्र भएको हो, श्रीलङ्का भर्सेस नेपाल माथि चाहिँ 2-2 हो। वुमन्समा चाहिँ, मेन्समा चाहिँ नेपालले, ए यहाँ श्रीलङ्का 2-1 लेख्दा रहेछ नि इन्फर्मेसनमा।
तल चाहिँ नेपालले जितेको रहेछ, 2-1 जितेको रहेछ। सो
को
ए
यहाँनिर no, this is me.
सार्थकजी हो, को अभिषेक हो, को
No,
को छ दाइ अभिषेक हाम्रोमा?
अभिनव भन्ने को हो?
that's my fault.
अभिनव के अरे नाम, के अरे त्यसको नाम?
अनुराग।
अनुराग। ए ओइ
आज अनुरागले एउटा एडिटिङको काम पाएको छ, अनुरागले त्यो सकाएन भने अनुराग आज यहीँ सुत्छ।
ल अब
ओके, अब हामी लागौँ प्रिमियर लिगतर्फ र म्यान्चेस्टर, हजुर म्यान्चेस्टरमा जाउँ।
लन्डनतिर के अरे हामी युकेतिर जाउँ। Oh wow, Manchester.
So can we say अब यो विकको लागि चाहिँ म्यान्चेस्टर is red भनेर?
Yes, definitely with a statement.
Yes, I mean, it was not just a win भनौँ, 3 पोइन्ट्स मात्र नभएर they play that game एकदमै अब त्यो एभ्रिथिङ वाज पर्फेक्ट भनौँ, not everything was perfect, but I've never seen Pep Guardiola so clueless. त्यो म्याचमा चाहिँ so happy जहिले पनि यसरी बसिरहनुहुन्थ्यो अनि that game he was just like
And Ferguson so happy in long, long time.
so अस्ति के अरे हामी आमोरिनलाई निकाल्ने बित्तिकै होइन, निकाल्ने बित्तिकै के चाहियो भन्नेको त थाहा छ त सबै, रोय किनदेखिको ग्यारी नेभलदेखिको अदर एक्सपर्ट्स, पिटर स्माइकलहरूदेखि होइन, सबैले त्यो टिमलाई के चाहियो भनेको थियो थाहा छ? United DNA.
No,
yes,
That is the case क्या, that is the case होइन।
exactly.
सो क्यारिक आएपछि युनाइटेड डिएनए आयो क्या, what United means र what it is actually भनेर क्या।
Oh.
त्यो बाहिरबाट आउनेले कहिले पनि त्यो फिल नै गर्न सकेन कि युनाइटेडको ड्रेसिङ रुम भनेको के हो, त्यहाँनिर हार्नु भनेको के हो, त्यहाँ गेम खेल्न जानु भनेको। Roy Keane says it's a battle, तर रोय किनले एउटा राम्रो स्टेटमेन्ट दिएको छ, नफुर्किए भनिसक्यो कि it's one game है, Let's,
Oh, exactly. One game. Oh.
okay, let's see, yeah.
सबैजना त फुर्किरहेको थियो क्या, रोय किनले दाइ फर्की, let's analyze this after 4 months, after 5 months, it's a good start, no doubt about it, fine, totally fine होइन, युनाइटेड डिएनए आयो, good, but let's analyze this after 3, 4, 5 months.
तर that win was important जस्तो लाग्यो, किनभने नयाँ म्यानेजर, किनभने त्यो गेम पनि हारेको भए चाहिँ अलिक मोरल डाउन हुन्थ्यो र
दाइले भनेको जस्तो के म बिङ एन आर्सनल फ्यान मैले नि यो कुरा फिल गरेँ कि किनभने with Arsene Wenger he was part of the club होइन। उनाइ एमरी आयो, I never being a fan for so long time I never felt that connection होइन। उसले झुर गरेन, उसले राम्रो पनि गर्न सकेन नि त, स्ट्याग्नेन्ट रह्यो ना, 8th 10thमा अड्किरह्यो आर्सनल होइन। Then Arteta came along. दाइले अघि भने जस्तो उनले क्लबको जुन एउटा हिस्ट्री छ, जुन एउटा कल्चर छ, the Arsenal DNA त उसले अप्लाई गरे हो नि त। र एउटा डिसिप्लिनदेखि लिएर आबेमायाङलाई कोचबाट फालिदिने, के अरे क्याप्टेनबाट फालिदिने होइन, डिसिप्लिनरी इस्युज भनेर त्यो कुराहरू गर्यो। सो I think आजको मोडर्न टाइममा when the game is so complex, त्यो इमोसनल फ्याक्टर चाहिँ कोचले चाहिँ हाल्ने चाहिँ त्यो रहेछ के। And you need a well qualified coach. अब I don't see the new coach going a long way, तर उसले एउटा केही डेभलप चाहिँ गर्न सक्छ है द मेन्टालिटी वाइज।
होइन, तर यस्तो एउटा कुरा के अस्ति पनि आइसकेको छ नि, म चाहिँ अलिक धेरै न्युज हेर्छु होइन, अनि what the team needs is a United DNA र यो feel of the team होइन, अनि यसलाई एउटा रिदम दिने मान्छे चाहिएको हो। त्यहाँ कतिजना एक्सपर्टले के भन्छ भने फ्लेचर आउने बित्तिकै इन्टेरियम कोच हो यो, कति गेम पछि नेक्स्ट त्यो नभनौँ भन्नेमा गइसक्यो क्या। If he does good, give him a chance. Arteta came, he did good, he was a young guy, he did good, he got a chance, उसले गरेको गरेकै गर्यो। We need to think like that. United भयो भने उता होजे मरिनो खाली भयो अरे, एन्सेलोटी खाली भएपछि यो अहिलेको नि रिदम बिग्रिन्छ। So if one guy starts from the bottom and proves himself, you need to give him a chance भनेर अहिले डिबेट सुरु भइसक्यो क्या। चुप्लाक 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 भनेर धेरैलाई तिमीहरू ठुलो कोचको कुरा नगर भनेर भनिसक्यो क्या। इफ हाम्रो कोचले does good, then just let him continue क्यारिकले।
अनि he has nothing to lose नि, राम्रो गऱ्यो भने राम्रो गर्छ। अब people don't have much expectations from him, so उसलाई प्रेसरै छैन के।
त्यो अझ यो 3-0 हुनुपर्थ्यो क्या, त्यो लास्टमा चाहिँ कस्तो माउन्टको गोलवाला कस्तो बोरा भने,
हो त्यो लास्टमा त्यो हातै के उ गरेर दियो होइन, यस्तो क्लोज हो क्या।
There were 4 upsides त्यो गेम
अनि
अनि यस्तो बिटमा थियो नि होइन युनाइटेड त।
न त त्यो
त्यहाँ तिमीले भने अहिले सुरुमा भन्यो नि, you said Pep was clueless.
हो।
जब हाल्यान्ड निकालिसकेपछि चाहिँ I knew कि they are not gonna win this game, त्यो पोसिबल नै छैन भनेर।
अनि छैन होइन, अनि उसले गेम पछि पनि राम्रोसँग भन्यो like the better team won the game.
Better team, yes.
So त्यो एक्सेप्ट राम्रोसँग गरिदियो क्या, that was good.
र यो गेममा I think Bruno was comfortable because he played in his favorite position as well.
Bruno played in his position के।
Yes.
फाइनली अब त्यो सिस्टम नै चेन्ज भइहाल्यो नि। डालोट सधैँ बिचरा त्यो विङ फरवर्ड खेलाइदिइरहेको थियो, धन्न अब 4-4-2 हुने बित्तिकै टक्क पछाडि आयो।
एक्ज्याक्टली दाइ।
डालोटले कति रोक्यो नि, त्यसले रोक्यो, आफ्नो फेभरेबल पोजिसनमा डिफेन्समा आयो, टक्क बस्यो होइन। अब when things starts going good everything is good, when things are bad everything is bad.
मैले नन्दिनीलाई ठ्याक्कै हिजो भनिरहेको थिएँ नि, सो त्यो हामी अहिले खुब फर्मेसन कुरा गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ होइन, तर 4-4-2ले यस्तो मजाले मिडफिल्ड च्यापिदियो नि कोचले होइन, बास मजा आएको कि। अनि there was this passage of play होइन, ट्रायङ्गुलर पासेस गइरहेको थियो के, अनि सिटीको प्लेयरलाई त डङ्गी बनाएर वान टक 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 गरेर यताबाट बल निकालिरहेको थियो होइन।
Yeah.
That was Manchester that we saw in Sir Alex Ferguson era के। सो मलाई कस्तो भयो भने मेरो लागि I hate United, I hate Tottenham होइन, तर यो गेम देख्दाखेरि चाहिँ फुटबल is winning feel भएको के दाइ मलाई।
ठिक छ
And club like Manchester United अब चाहिँ माथि आउनुपर्छ। फ्यान्स एरोगेन्ट थियो, अब देभ लर्न their lesson के। Now I want, कति देख्ने त, राम्रो टिमलाई त देख्न सकिँदैन नि त सधैँ तल। I want them to come up, I want them to compete season after season होइन। होजे मोरिनियो आयो, बल्ल बल्ल सेकेन्ड गरायो गयो, त्यसै झऱ्यो होइन के। अब चाहिँ एउटा स्टेबिलिटी चाहिन्छ कि यो क्लबमा।
ल,
अब next they will face Arsenal Premier League.
घर पे आओ देख लेंगे भाइ।
So the Arsenal last two games draw भएको थियो I think, right? So they had a chance to make nine points gap गर्ने chance थियो, but then अहिले 7 points मात्र डिफरेन्स छ।
त्यो gap high 9 point gap थियो, उनीहरूले बिग्रियो।
र
मात्र हो। Now this is the logic के होइन, किनभने
Because we've seen so many teams Premier League चाहिँ specially lose from that position के, होइन त्यसरी।
loose position even Arsenal 2-3 season त्यो हाफ सिजनसम्म टपमा छैन, हुँदैन के।
सो प्रिमियर लिगमा चाहिँ 7 पोइन्ट्स भनेको ठुलो कुरै होइन क्या।
तर एउटा कुरा है, अब
Now but they have a huge chance.
यो because डेप्थ छ नि त।
यसपालि चाहिँ स्क्वाड छ, now they have a chance.
हजुर
अनि फेरि के भइरहेछ, luckily and unluckily for the other teams कि उनीहरूले जित्न सक्ने गेम्स पनि ड्र गरिदिरहेछ, हारिदिरहेको छ।
अब एस्टन भिला हार्दियो, अब एभर्टनसँग एस्टन भिला हार्दियो, एस्टन भिलाले त्यो क्लोज गर्न सक्थ्यो, ग्याप क्लोज।
ड्रप गरिरहेछ कि पोइन्ट्स।
एस्टन भिला म्यान सिटी हो टप।
मलाई एउटा कुरा लागेको कि यसपालिकोमा चाहिँ, because पहिलाभन्दा दाइले भने जस्तो फर्स्ट फ्याक्टर स्क्वाड डेप्थ छ होइन। अनि दाइ अस्ति नन्दुरमा कुरा गरेको थिएँ कि
कसले गाली खायो
होइन, this is उहाँ सुशान्त थापा 6489 जीले क्वेसन सोध्नु भएको छ, why are you not talking about National League भन्नुभएको छ। हामीले अघि नै कुरा गरिसकेका छौँ।
आफू ढिलो आउने, आफू ढिलो आउने, यसो पछाडि लाने, पुरा सुरुको पुरा नेसनल लिगको सबै आन्द्रा भुँडी फाडेको छ हामीले। सो प्लिज के अरे सुसनजी हेरिदिनु होला, धन्यवाद। अब के भनिरहेको थिएँ म,
केही भनिरहेको छैन। अब चेल्सीले जित्यो,
होइन एकछिन दाइ ग्योकरेजमा बसौँ न।
यस।
अस्ति कार्बो कपमा एउटा इन्सिडेन्ट भयो कि दाइ, जब ग्योकरेजले गोल हान्यो नि, did you see that? Saka आयो, साकाले बल टर्न गर्यो कि, अनि त्यसपछि ग्योकरेज फ्रस्ट्रेट भयो, but he was still going for the ball. उताबाट बेन वाइट आएर क्रस गरेर ठ्याक्क ट्यापिन गोल हान्यो होइन। Now the whole चाहिँ मलाई यस्तो त्यो युरिका भएको के त्यो बेला, के भने from this side it is Madueke or Saka, उताबाट मार्टिनेली ट्रोसार्ड, चारैजनाको बानी कस्तो छ भने लाने लाने कट गरेर लिएर आउने के। बट योकोरेसको हामीले पहिलाको सिजनको उसको पहिलाको क्लबमा हेऱ्यो भने कि थ्रु बल पाएको छ कि विङबाट क्रसेस आएछ होइन, गोल हानेको छ क्या।
उसलाई त सप्लाई हुन्थ्यो, उसले पाइरहेछ यहाँ। यिनीहरू चारैजनालाई हिरो बन्नु छ, आफै गोल हान्नु छ, कट इन गर्यो, फार पोस्ट ट्राई गर्यो, त्यही हो।
ओ अनि अमङ्स्ट अल this मलाई अब बिङ एन आर्सनल फ्यान भन्दा चाहिँ अलिकति बढी सेल्फिस लाग्ने चाहिँ बुकायो साका नै हो के। He scores yes out of 10 उसले दुईटा तिनवटा हानिदिन्छ गोल, मेबी चारवटा हान्छ, तर त्यो भन्दैमा जो प्लेयरलाई त्यहाँ के कामले खटा, ग्याब्रियल जिजसको नि अब माया लाग्न थाल्यो क्या मलाई, किन कति टाइम उसले बल फिट पाइरहेको हुँदैन के, अनि यस्तो टाइममा पाउँछ that is too close to the keeper अथवा अलिक डिफिकल्ट सटहरू पाउँछ।
योगरेसले धेरै गोल गर्नु नगरिरहेको कारण पनि त्यही नै हो, किन उसले सप्लाई नै गर्दैन, त्यो कारण त्यही नै हो।
एक्ज्याक्टली। अर्को एउटा के भने मिडफिल्डमा पनि त छ नि, जुबी मेन्डी छ, राइस छ, ओडेगार्ड छ, यिनीहरूले पनि योकरेजलाई थ्रु निकाल्दैन, किन उसको रेकर्ड अहिले पनि हाइलाइट्स पहिलाको युट्युबमा हेर्ने हो भने पहिला सिजनको मिडफिल्डबाट पनि गएको छ कि ऊ चिरेर, he has that pace, he has that finish, he is not good in the air with the ball होइन, तर जब पाएको बेला फिनिसिङ त्यो मान्छेको क्लिनिकल छ क्या, त्यो युटिलाइज भएको छैन क्या।
अब अस्तिको गेमकै कुरा गर्नु पर्दाखेरि नटिङम फरेस्टले लो ब्लक खेलाउँछ we know that.
ओके,
So त्यसमा योकेरेस, माडुएके र मार्टिनेली थियो। सो यसमा Gyokeres I don't think he is that apt for the low block वाला, र मार्टिनेली is good So Madueke, I don't know much.
Martinelli त I think अहिलेको लागि is good with being a super sub, हानिदिन्छ।
But the question is एजेलाई चाहिँ किन नखेलाइरहेको is the question.
Midfield congestion भएर पनि होला। अब त्यहाँ जुन मेन प्लेयर तिम्रो खेलाउन पाइरहेछौ होइन, ओडेगार्ड बल्ल आइरहेछ फर्ममा।
यस्तो भयो, ओडेगार्ड आइदियो कि अस्ति बिचमा धेरै किन खेल्न पाइरहेको थियो एजेले भने because Odegaard was injured होइन। अनि उसलाई जुबिमेन्डीसँग एकजना चाहिरहेको थियो, उसले विभिन्न पोजिसन ट्राई गरिरहेको थियो आर्टेटाले। त्यो क्राइसिस टाइम थियो, कहिले ग्याब्रियल पनि घाइते भएर सलाई पनि घाइते भइरहेको छ। त्यो एडजस्टिङ टाइममा पनि उनीहरूले रिजल्ट ल्याउनको लागि एजेले पनि कहिले काहीँ विनिङ गोले हानेर जिताइरहेको थियो, अनेक भइरहेको थियो, कहिले 10 खेलिरहेको थियो, कहिले विङ खेलिरहेको थियो, अनेक थियो। But now what happens is नानु, no matter how good a player you are होइन, when a coach finds that 11 player a setup, is not going to change. उसले त्यो रिस्क लिँदैन क्या। No matter how good a player is in the bench, उसले त्यो बेन्चबाट आएर अट्याक गर्ने बनाउँछ। सो अन्टिल एन्ड अनलेस त्यो उसको त्यो थ्योरी ब्रेक होस् तबसम्म उसले रिस्कै लिँदैन। So now he has this formula कि यो यसरी चल्छ भनेर, अनि एजे यो सिजनमा आएको, so he will start slowly grow, त्यसरी हो, त्यो कारणले पनि हो।
फेरि the reason I हुन्छ नि यो कुरा निकालेको चाहिँ अस्तिको गेममा ओडेगार्डको पर्फर्मेन्स त्यति राम्रो थिएन भनिरहेको थियो र उसलाई एजेलाई I think कति एजेलाई हो कति कति मिनटमा इन गरेको, Was it Eze or Saka? 80th हो साका
Eze पखै साकाहरू तिनवटा ब्याक टु ब्याक तिनवटा छिराएको, एजे पनि आएको हो 79 मिनटमा आएको हो।
यस। सो यसमा ओडेगार्डको 57 कति मिनटसम्म चाहिँ उसको 20 समथिङ मात्रै टचेस भएको रहेछ। सो त्यसले गर्दाखेरि पनि त्यो गेममा चाहिँ क्रिएटिभिटी ल्याक भइरहेको भन्ने कुरा पनि
फेरि यस्तो भइदियो के, अब Odegaard being the captain is back after injury, क्याप्टेनलाई कसरी चान्स नदिउँ?
अनि टाइम दिन्छ कि नानु, कि कसरी बुझ भने नि, यो एउटा गेम बिग्रेर के हुँदैन क्या, Odegaard is going to win you 10 more matches क्या।
त्यही
सो त्यो 10 मोर म्याचेस जित्नको लागि एउटा गेम टाइम चाहिरहेको छ कि, so you will take that risk.
उसलाई खेलाउनु।
ल चेल्सीतिर जाउँ अब, फेरि आर्सनल भनेर ल्याइसक्यो कसले। ए चेल्सी फ्यानै रहेछ नि त उहाँ, ब्लुज फर एभर रहेछ। ल ल चेल्सी चेल्सी ल लिभरपुल लिभरपुल लिभरपुल।
चेल्सी नै लिभरपुल भर्सेस बर्नले छ, जम्न सिरियल
होइन, सिरियलीमा चेल्सी छ।
कसरी? ए यो मेरो डिफ्रेन्ट हो यो
अरे यार के,
ए पार्सियालिटी
पर्सनली मेरो different. Okay, so Chelsea versus Brentford र यसमा 2-0 जितेको चेल्सीले। सो मैले गेम चाहिँ हेरेको थिएन, तर मोस्ट जसले गेम हेर्नु भएको थियो एनालिसिस सुन्दाखेरि चाहिँ ब्रेन्टफोर्ड आउटप्लेड चेल्सी भनिरहनु भएको थियो।
Okay
so it was lock मात्र त भन्दैन, तर 2 गोल र निलले चाहिँ हामीले गेमलाई डिफाइन गर्न मिल्दैन भनिरहनु भएको थियो। So matter
okay, it doesn't matter भन्छु म, it doesn't matter. O 3 points ल्याइसक्यो चाहिँ नि। अब नयाँ कोच लियाम रोजेनियरको लागि एकदम इम्पोर्टेन्ट विन थियो, उसले ल्यायो, जित्यो, गइसक्यो। त्यो ब्रेन्टफोर्ड एकदमै टिम कम्प्याक्ट खतरा टिम छ होइन।
कम्प्याक्ट खेल्छ हो
हामीले अहिले बिर्सिरहेको के छ भने ह्यारी केन, हाल्यान्ड, एम्बाप्पे पछिको सबसे धेरै गोल गर्ने खेलाडी यो छ, यसको छ यहाँ ब्रेन्टफोर्डको स्ट्राइकर थियागो सिल्भा कि के रे बाउ, हेर त।
ब्रेन्टफोर्डको
ब्रेन्टफोर्डको थियागो,
ब्रेन्टफोर्डको थियागो छ क्या, थियागो छ क्या, इगर थियागो छ, त्यसको 16 कति गोल छ क्या त्यसको, बुझ्यो नि।
इगोर थियागो। ओके
सो his हामी सबैले because Brentford highlight त्यो टिममा दिँदाखेरि पनि मेन गेममा पऱ्यो भने देखाइदिँदैन अनि यादै हुँदैन क्या। सो त्यो केटाले बवाले खेलिरहेको छ क्या। So Brentford is a good team होइन, गुड टिम। अब त्यो उनीहरूको कम्प्याक्ट टिम र अनि अब त्यहाँ फेरि के भने हाम्रो डेनमार्कको पनि एकजना प्लेयर हुन्छ, ड्याम्सगार्ड हुनुहुन्छ त्यहाँनिर होइन, यसगार्ड पनि C
16 गोल्स रहेछ this season premier लिगमा, 16 भने यहाँ हो त।
खतरा हो क्या। So is there, they are playing good football right.
यो अर्को Season कुन ठुलो टिममा जान्छ यो?
यता अब चेल्सीमा गार्नाचोको चाहिँ what do you think of him, Garnacho? Because तर गुड
Is doing good.
अस्ति 2 गोलहरू गर्यो उसमा
EFL हो, आर्सनलसँग 2 गोल हाने त्यसले हो नि।
इएफएलमा होइन, दुई गोल हानेको थियो, त्यसले नै 2 गोल हानेको थियो होइन। अब ऊ फिट इन पनि भइरहेछ, not fit in पनि भइरहेछ, because Chelsea has धेरैजना प्लेयर पनि छन्, त्यो पनि बिर्सिनु भयो।
भइ पनि भइरहेछ।
Chelsea has choices as according to the match, उनीहरूले त्यो खेलाउनेवाला छ।
हजुर
So I believe he is doing okay, त्यो not bad not good, but he is getting his playing time पाइरहेछ। कहिले आएको बेला राम्रो गरिरहेछ, कहिले सब्सटिट्युट पनि भइरहेछ, के पनि भइरहेछ। तर उसले थ्रु आउट सबै 11 गेम 11जना प्लेयरले चाहिँ 90 मिनटै खेल्नुपर्छ भन्ने टिम चाहिँ होइन चेल्सी चाहिँ। त्यस्तो त्यो सिटी चेल्सीहरू भनेको एम्पल अमाउन्ट अफ प्लेयर छ आर्सनलसँग पनि अहिले त होइन।
प्लेयर।
सो there gonna change
अनि यो चेल्सीको कोच लिम रोसेनियर छ नि, so back in his Hull City days ऊ र आर्टेटा चाहिँ त्यो एफएको फाइनल खेले हो कि अगेन्स्ट इच अदर।
होइन।
सो त्यो जस हल सिटी चाहिँ लामो लामो टर्म खेले, I think 2 spells खेले जस्तो लाग्छ मलाई, होइन 5 वर्ष खेलेको रहेछ। अनि कोच पनि भएर 2022 देखि 2024 सम्म चाहिँ बसेको रहेछ। डाबी काउन्टी पनि कोच गरे रहेछ।
ठिक ल,
हामीलाई साइलेन्ट सपोर्टरजीले नेपाली सुपर च्याटमा 50 रुपिस टिप दिनुभएको छ र
वाउ,
एक कप चिया खानुपर्छ त्यसको।
मटका चिया
मटका चिया एक कपको ठ्याक्कै 50 रुपियाँ पर्छ। ट्याक्क म खान्छु, त हेरिरह।
रियाल चुहाइदिने हामी, पेट दुखाइदिने।
सो उहाँले एउटा मेसेज पनि पठाउनु भएको छ, "I would pay max 300 to 350 rupees for National League के हो games to watch it on TV or app."
That's a good price.
त्यो भन्नुभएको छ।
ठिक छ, 300 350 भनेको ओके हो, it's fine.
ठिक हो,
Silence
900 चाहिँ भएन
900 त obviously.
आफैतिर आफै हेर भनिदिने।
है। राइट, सो लिभरपुललाई के भयो?
लिभरपुल भर्सेस बर्नली र लिभरपुलको ब्याक टु ब्याक ड्रज र they've failed to win against three newly promoted teams.
हो, त्यो पनि हेरिरहेको थिएँ मैले
अब त्यो गेममा सोबोस्लाईको पेनल्टी पनि मिस भएको थियो र I think the positive thing is हामीले वर्ट्स, फ्लोरियन वर्ट्सको गेम अलि राम्रो देख्न थालिरहेको छौँ, 6 goals and assist in 7 games र एकिटिके र वर्ट्सको त्यो, what you call it, त्यो सिनर्जी भन्छ नि, त्यो देखिरहेको छौँ।
बिस्तारै यहाँ।
र I think इसाकको अहिले इन्जुरीमा हुनुहुन्छ उहाँ, सो इन्जुरी पछि पनि स्टार्टिङ 11मा I think त्यो प्लेस बनाउन अलिक गाह्रो हुन्छ जस्तो लाग्छ।
होइन, कहिले काहीँ कस्तो भने अब एकिटिकेले त्यो गेम राम्रो खेल्न सकिरहेको छैन भनेपछि you have a good choice त्यो होइन। अब जस्तो चाहिँ सिटीबाट हाल्यान्ड निकाल्ने बित्तिकै कोही पनि छैन, एउटा यङ फुच्चे छिराउनु परिरहेको छ।
एक्ज्याक्टली।
सो त्यो मिलिरहेको थिएन भने चाहिँ इक्वेसन चाहिँ now they have two strikers, it's fine होइन। अनि अहिले त्यहाँ फोटोमा चाहिँ मैले हाम्रो फ्रिम्पङ पनि देखेको थिएँ। फ्रिम्पङ because साला उता एफकन खेल्न गएको भएर उसले त्यहाँ मौका पाएर Frimpong is playing okay as well. So first season ऊ अडप्ट गराइरहेको छ क्या उसले Liverpool system, Liverpool crowd, Premier League, pace of the Premier League, opponents of the Premier League, they are learning. So he is learning, he will be fine next season. Frimpong पनि एकदम फास्ट, काट्न सक्ने, क्रस गर्न सक्ने प्लेयर हो। So it's okay.
Nepali super chat कसरी भन्नुभएको छ? त्यहाँ हाम्रो क्युआरमा हो जस्तो लाग्छ मलाई।
हाम्रो त्यो लिङ्क बायोमा गएर हेर्नु पनि सक्नुहुन्छ,
ओके, सो यस त्यति राम्रो भन्नु।
त्यति मेहनत गर्नु पऱ्यो, यो त कडै मेहनत। उहाँलाई बरु 50 रुपियाँको चिया खुवाउनु पऱ्यो हामीले त होइन।
डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने त्यहाँनिर हाम्रो नेपाली सुपर च्याटमा हामीलाई टिप गर्न सक्नुहुन्छ।
ओके, सो यसपालि अब लिभरपुल चाहिँ टप 4 पनि होला कि नहोला भन्ने सिचुएसनमा हो, एकदम गाह्रो छ लिभरपुलको लागि है। अनि I'm liking this, किनभने कुनै पनि कोचको क्षमता चाहिँ सधैँ जितिरहेको बेला मात्रै रमाइलो हुँदैन क्या।
हजुर,
हो।
यसपालि पेप र आर्ने दुइटैलाई चाहिँ okay, when your team is in crisis and not getting good result चाहिँ तिमी कतिको खतरा कोच हो त। सधैँ पेपलाई चाहिँ के भइरहेको छ नि, he has excellent players, वर्ल्डको टप 18 प्लेयर्स ल्याइरहेको छ र खेल भनिरहेको छ, उसको सिस्टममा खेलेको छ होइन। So when it doesn't work, what does he do? Is he as good as Ferguson? Is he as good as Ancelotti होइन? Is he as good as Arsene Wenger or Zinedine Zidane होइन, or anyone, or one who plays with the mediocre team and wins the title? So अब पेपसँग त्यो क्वालिटी छ कि छैन त? When your team is not doing good and still you get the result, or आर्नेसँग त्यो छ कि छैन त? लास्ट सिजन त वाह वाह ड्याममै जित्यो। Now when it's in crisis, what is he gonna do? Is he as good a coach? Now is the time to prove क्या। And now I am liking this scenario. सधैँ वाह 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 होइन कि? Now let's see.
त्यही
अस्ति टुवा पर बस्यो पेप, हामी सबै पेप जस्तो कोच हुनुपर्छ भन्थ्यो, के को पेप जस्तो कोच,
त्यो एकदम डिस्ट्रेसिङ थियो कि हेर्दाखेरि नै, because just like त्यो माथि गएर बसेर।
उसले गेमै चुलाएर बसिदिइसकेको थियो, it's done भइसक्यो उसलाई त। अनि सो now let's see नि त, ल आइज देखा जाएगा।
True, true.
Liverpool are just one point ahead of Manchester United. Raw if they fail to qualify, अब qualify होइन, if they fail to
yeah
Win.
finish top four, so they will not qualify for the Champions League, किनभने उस दुइटा उसबाट पनि आउट भइसकेको छन् लिभरपुल।
युरोपामा झर्छ
सो
हामीसँग टेबल छ,
we have a table देखो त,
कि त उनी जित्नु पर्यो, ऊ चाहिँ
ऊ त जित्छ, त्यो चाहिँ जित्दैन, ऊ चाहिँ जित्छ क्या, ऊ चाहिँ जित्छ, ऊ चाहिँ जित्छ।
च्याम्पियन्स लिगै जित्नु पर्यो कि त
लौ न है, टेबल सेबल हेरौँ न हामी के छ कसो छ।
छैन जस्तो लाग्यो मलाई टेबल। आज सार्थक
ए सार्थक ए
टेबल छ।
सार्थक बाँचे बाँचे सार्थक बाँचिस्।
त्यहाँ
Arsenal 50 points, ए नो, मैले त यो
यो बिग्रियो के कहिले गएको के हो यो?
50 हो,
त्यहाँ किन 45 कसरी भयो?
45 त हुँदैन,
म्यान सिटी 43
43 हो।
43 हो।
भाइ, के हो तिमीहरू आफ्नो आफ्नो क्लब भन्दा जिताइदिने भाइ, जे लेख्दै नि भएको छ।
ध्यान किधर है बेटा?
बार्सिलोनाले नै यो हप्ता चैट भएको छ, हामीलाई थाहा छ बार्सिलोना हारेर चाहिँ।
अझ 4 पोइन्ट झार्दै थियो सिटीको।
सार्थकी ए सार्थकी तँलाई सिद्धाइन्छ है म त्यहाँ। के कहाँको यो कुन यो बेटिङ
43।
56।
क्याम्पबाट केबाट ल्याए सार्थकीले यसलाई सिधै हजुर हुन्छ नि भाइ।
सिटीको मात्र पोइन्ट नमिला हो त्यसमा, 43 हो।
अन्त नमिल्या भन्न पाइन्छ हामीलाई, अडियन्सले भाइ हटायो, अडियन्सले मार्दैन हामीलाई यार, हटा भाइ यो
ग्राफिक चाहिँ राम्रो बनाउनु थालेछ है सार्थकले।
सो अघि लास्ट मिनट गरिरहेको थियो उसले।
प्रितम हटाइदेऊ यो बाबु, यो त्यसले गलत दियो तिमीलाई प्रितम।
त्यसले डुबाउँछ प्रितम तिमीलाई, त्यसको कुरा नसुन है।
खो आन खो खो आन।
त्यसलाई हद हुन्छ नि।
So let's move on to हामीले चेल्सीको कुरा गऱ्यौँ है।
गर्यौँ।
So Spurs versus West Ham. अब स्पर्सको त हामीसँग त्यो स्ट्याट्स थियो, कति गेम्समा last 22 matches they won only 7 matches, drawn 6 र लस्ट 9 गेम्स।
के स्पर्सको के कुरा सुन पानी
र अब थोमस फ्रेङ्कले यो टिमलाई लिफ्ट गर्छन् कि उहाँको आफ्नै जागिर जोखिममा छ? That's the big question.
खै यो टिम त मलाई बोल्नै मन लाग्दैन खास भन्ने के।
म वेस्ट ह्यामसँग हार्नु भनेको ओ my God, रातै हो त्यो त।
उहाँ त्यहाँ रेकर्ड हेर्न रातै रातो मात्रै छ, रातै रातो छ है। अब भइसक्यो र
स्याक भएको होइन?
हुन सक्नुहुन्छ।
हुने सम्भावनामा हो, मोस्ट प्रोबब्ली हुन्छ पनि।
हुन ए
यो सक्दैन, टटनमले सक्दै सकेन कि
अस्ति कुन चाहिँ टटनमको गेममा फ्यानहरूले Thomas Frank is a Arsenal fan भनेर च्यान्ट गरेर
ए अँ, त्यो कप, त्यो आर्सनलको कप होइन। सो हिजोको गेममा पनि Villa lost 1-0 to Everton.
त्यो यो सब त्यो चाहिँ जुर भयो
अब त्यसले चाहिँ आर्सनललाई बेनिफिट गरिरहेछ क्या।
एकदम एकदम एकदम। यसपालि चाहिँ स्टार्सले नै अलिकति आर्सेनललाई चाहिँ
अब धेरै भएछ, धेरै नै गरिसक्यो भनेर अलिकति यसपालि जिताइदिउँ न त। तर त्यो त जिताइदिउँ न त भन्नु मिल्दैन, because Arsenal अहिले without a doubt is a great team होइन।
एकदम
अब वुल्भ्स र न्यु कासलको पनि गोल लेस ड्र भएको थियो र यसपालि I'm tired of watching गेम्सहरू जहाँ चाहिँ it ends in a draw क्या।
go nil nil draw.
That's frustrating. Okay, so next week, as I mentioned, Manchester United versus Arsenal छ। सो तपाईँको त आर्सनलले जित्छ होला, होम फिक्सर हो, आर्सनलले जित्छ।
होम फिक्सर हो, टचवुड। अब म के बोल्दिनँ यहाँ, मलाई कसले प्रिडिक्सन गर्नु भन्दै थियो होइन, नो चान्स, पनौती नै लगाएगा मैं।
ओके,
मेरो एउटा साथी फ्रेन्ड म्यान you सपोर्टरले man you 5 Arsenal nil भनिरहेछ, हानिदिउँ कि के हो भने भाइ कुट्दिइहाल त्यस्तो मान्छेलाई।
त्यो भने हो 5वटा कर्नर आर्सेनलको पनि दुईवटा कर्नर।
पाँचवटा कर्नर कतिवटा आर्सनलले गोल हान्छ, we all know about that.
ल
त्यो अस्तिको गेममा चाहिँ तर अलिकति त्यति भइरहेको थिएन।
भएन।
अब even like Saka, he was going for the header त्यतिखेर चाहिँ, which is very rare from Saka,
कहिले काहीँ त हुनु पनि हुँदैन कि, सधैँ भयो भने पोहोर सिजन हाफमै अनि रिड हान्दै गयो नि त, अलि यसपालि अलिक बेटर गर्न थालेको छ कर्नरहरू पनि।
अनप्रेडिक्टेबल भइरहेको। Okay, so let's move on to La Liga. र लालिगामा रियल मद्रिडको नयाँ कोच, उहाँको नाम कस्तो ठ्याक्कै बिर्सेँ मैले, अल्भारो ठ्याक्कै अल्भारो अल्बेयो समथिङ त्यस्तै के नाम छ।
अल्फारो आर्बेलोवा यो डिफेन्डर थियो, प्लेयर थियो।
उहाँको first La Liga win, first La Liga game र फर्स्ट लालिगा विन, त्यो पनि लेभान्टेसँग। र त्यो गेम जित्ने भन्दा पनि what was the highlight चाहिँ प्लेयर्सहरूलाई आफ्नै फ्यान्सले होममा बु गरिरहनु भएको थियो, and not just for 1-2 minutes, throughout the game.
Okay, nice.
र त्यो जुन प्लेयर्सहरूको नाम देखाउँछ नि, त्यसमा भिनी, जुड बेलिङ्गमको नाममा they were all booing, तर एम्बापेको नाममा चाहिँ they were not booing that much.
Okay,
So प्लेयर्सहरू आफ्नै प्लेयर्स फ्यान्सहरू त्यति डिसपोइन्ट हुनुको कारण, अनि एउटा चाहिँ के थियो भन्दा मान्छेहरूले त्यो बोकिरहनु भएको थियो कि
play card.
फ्लोरेन्टिनो पेरेजलाई पनि अब निकालिदियो भनेर के। So what do think of this?
यो त बिग स्टेटमेन्ट हो। फ्लोरेन्टिनो पेरेज भनेपछि त अब बच्चादेखि सुनिआएको नाम हो।
पेरेजलाई
आर्सेन वेङ्गर, पेरेज अनि फर्गसन त मैले बच्चादेखि सुनिआएको नाम हो होइन।
But when your team is not playing as a team and the team morale is down, तपाईँको players are bigger than the coach, players are bigger than the club itself हुने थाल्ने बित्तिकै चाहिँ जाबी अलोन्सोको हातभन्दा बाहिर थियो क्या प्लेयरहरू।
yes या
त्यो हुने बित्तिकै त्यो हुँदै हुँदैन क्या कुनै पनि तरिकाले। तिमीले आफ्नो सिस्टममा खेलाउनै सकिरहेको छैन। बायर लेभरकुजेनमा जाबी अलोन्सोले जे भन्यो प्लेयरले गएर त्यही पर्फर्म गरिदिन्थ्यो। उसले ट्रेनिङ ग्राउन्डमा त्यही खेलाउँथ्यो, उनीहरूले ग्राउन्डमा गएर त्यही खेल्थ्यो। एज अ टिम रिजल्ट निस्किन्छ। बायर लेभरकुजेनको हामीले को चाहिँ आउटस्ट्यान्डिङ प्लेयर भनेर चिन्यो, कोही पनि चिनेन। Middle of the park Granit Xhaka, because he played in the Premier League, त्यही भएर सबले चिनेको थियो र ग्रानेट साकाले बल छोयो कि या के गर्यो कि बिबिसीले लेखिहाल्थ्यो र हामी कहाँ न्युज आइपाउँथ्यो, त्यति मात्रै हो। अथवा त्यो ग्रानेट साका जत्तिकै बल अरूले पनि छुन्थ्यो होइन, ग्रिनाल्डोहरू पनि थियो टिममा होइन। बट यो चाहिँ भएको के हो भने ऊभन्दा प्लेयरलाई माथि दर्जा दियो क्लबबाट, बिग्रेको त्यहाँबाट हो सबै होइन।
दियो यस
अनि धेरै बिग्रिरहेको धेरैको चाहिँ जहिले पनि अहिले स्केप गोट चाहिँ सबैले एम्बापे बनाएको छ, भिनिसियस पनि हो, तर एम्बापे किन बनाएको छ, एम्बापे जहाँ गयो त्यो कोच स्याक भइहाल्छ भन्ने हिसाबमा होइन, पिएसजी
उसको इगोको कुरा आउँछ होइन,
हो
त्यो खालको बनाइदिन्छ होइन। बट now अड्क्यौ त तिमी फेरि के छ हामी
ओ
हामी लाइभमै छौँ नि
के
सुपर च्याट।
होइन?
आयो साइलेन्ट सपोर्टर टिप ढुकुटी
ओ यस्तो नै आउनु थाल्यो।
त्यो अघि
झन्
मटका चिया
नैको
तर अब मलाई छैन,
यो मटका चिया भन्ने
भाइ ए
अघिको हजुरलाई हो नि त, यो फेरि हामीले हो नि त।
त्यो मटका चिया चाहिँ युजर नेम हो,
म गएँ,
होइन, उहाँको silent supporter is his user name.
मटका चिया खाऊ भनेर दिए।
Don't be angry.
ल म गएँ।
अघि नको
मलाई खुवाएन यसले, यसले मलाई खुवाएन।
दाइ एकछिन बस्यो न, चिया पाक्नु पर्यो नि दाइ।
यो को, यसको नाम के हो?
साइलेन्ट सपोर्टर
साइलेन्ट सपोर्टर
को साइलेन्स भने को?
त्यो अघि हजुरलाई पठाउनु भएको थियो नि त,
होइन, यो त्यो अर्कै मान्छे हो, त्यो अर्कै हो।
त्यही हो, साइलेन्ट सपोर्टर हो,
त्यस्तो पनि स्क्रिनमा राख्न मिल्छ भने राखौँ,
त्यही मान्छे नै हो, उहाँ नै हो।
मलाई छैन यार।
अघि नै हाम्रो 50 रुपियाँ हजुरले खाने भनेर हामीलाई छुट्टै 25-25 रुपियाँ दिनुभएको छ।
यहाँनिर मलाई यहाँ सार्थकसँग रिस उठ्यो।
हजुर
यो हप्ता रियल मेड्रिडले जितेको is not the big news क्या।
कुट्दिउँ न दाइ।
अनि यो बोल्ड बार्सिलोना हारेको बोल्डमा किन छैन क्या पेपरमा?
हजुर, बार्साले हारेको।
यो बोल्डमा हुनु पर्यो नि, बार्सिलोना हारेको चाहिँ यहाँ बोल्डमा हुनु पर्यो नि।
बोल्ड थियो, आँखाभरि आँसु गरेर हटाएको त्यसले बोल्ड अघि।
हद हुन्छ नि भाइ,
ए किन थाहा छ? किनभने त्यो चाहिँ बार्सेलोनाको गेमको चाहिँ मैले एड गरेको थिएँ, सो त्यो भएर चाहिँ।
त्यो एड पनि गरेको थिएन त्यसले। ए सार्थक त मरिसक्यो।
सो अब हामीले रियलको कुरा, अब अस्ति उनीहरूले दुईवटा गेम हार्यो, त्यो पनि कोपा डेल रेमा पनि सेकेन्ड टायर टिमसँग हारेको थियो, तर पनि लालिगामा they are
को आयो?
कुडा खाना आयो क्या सार्थक?
just one,
के आयो? ए
लालिगामा they are just 1 point behind Barca. So खासै त्यति अब there is a chance भनौँ न।
अब इन्ट्रेस्टिङ भयो, यो हार्ने बित्तिकै चाहिँ होइन रियल सोसिएडाडसँग हारेको हो होइन।
हो।
यो ओरेजबाल चाहिँ he is in the Spanish national team as well. उसले राम्रै बेला बेला राम्रो गेम पनि खेलिरहेको हुन्छ अनि is been playing for Sociedad for a long time होइन। सो रियल सोसिएडाड लगभग मिड टेबलभन्दा अलिकति माथि छ टिम चाहिँ। सरप्राइज रिजल्ट आएकोमा चाहिँ त्यही लालिगाको चाहिँ टप 10मा परेको टिमले चाहिँ रिजल्ट ल्याइदिन सक्छ क्या। 20सम्मकोले त 10 तलकोले चाहिँ रिजल्ट ल्याउन गाह्रै छ, टप माथिको टप अपोनेन्ट छ। This has come in a very fine moment. यसले गर्दाखेरि लालिगा फेरि इन्ट्रेस्टिङ भयो क्या। अब मजा आउँछ क्या हेर्नको लागि। अब उसको पनि नयाँ कोच आउने, यो टिम रिसफल हुने ओर्ने, टाकटुक टाकटुक होइन। अब यहाँ सार्थकी भाइ अनेक बहाना बनाइसक्थ्यो यहाँ भाइ, हाम्रो त्यो कुनै के फेरानलाई के भएको थियो, अन्त ओल्मोलाई यो भएको थियो, हाम्रो डिफेन्सलाई ज्वरो आएको थियो, गोलकिपर के भएको थियो भन्थ्यो।
हिजोको गेममा के चाहिँ भएको थियो भन्दा अब बार्सा भन्ने बित्तिकै हामीले त्यो उनीहरूको अफसाइड ट्र्यापको कुरा गर्छौँ नि। हिजो उनीहरूको 3टा गोल्स अफसाइडको कारणले डिसअलाउड भएको थियो र एउटा पोसिबल पेनल्टी पनि थियो, त्यो पनि बिल्डअपमा उनीहरूको अफसाइड भएको भएर त्यो पनि दिएन।
डिसअलाउड ए
सो त्यो अफसाइड ट्र्याप आफैमै आफैले खनेको खाल्टोमा आफै खसे जस्तो।
ओके,
ओके, सो अनि मैले त्यही भनिसकेँ कि सार्थक, उसले बार्साको डिटेल मैले निकालेन है, हजुरले निकाले, सो बोर्डमा छैन भनेर।
के भयो अरे?
So I said that again.
नआत्तिने ए मेरो भाइ, नआत्ती, तँलाई हामी माया गर्छौँ कि कुट्दैनौ।
I said that again.
Dominated possession 72.5.
2.5 and they created more shots 25 र सोसियाडाडको जम्मा 7 shots.
I'm so sorry Sarthak, the goals win the matches. I'm so sorry है।
Yes.
तपाईँको पोजेसनले तपाईँलाई 3 पोइन्ट आउँछ भने म तपाईँलाई 3 पोइन्ट दिन्छु, केही छैन। बट now it's La Liga अलिकति ब्यालेन्समा भएकोमा म खुसी छु। त्यसको लागि धेरै धेरै धन्यवाद रियल सोसियाडाडलाई।
होइन यस्तो हुँदो रहेछ कि यहाँ एउटा कमेन्ट पनि देखेँ होइन, फ्यानहरूको चाहिँ अरूको अपोनेन्टलाई जे गर्ने नि त खुट्टा तान्ने हाम्रो नेचर हो होइन। अब कुनै टिमको एउटा अब मोसालाले होल सिजन अहिले ल मोसालाले बढी गोल हानिरहेको छ, उसले नै गेम जिताइरहेको छ भने वान म्यान डिपेन्डेन्ट यताउता भन्ने होइन। अब त्यत्रो फुटबलिङ वर्ल्डमा आर्सनलले सेट पिसेसमा बढी गोल हानिरहेछ भनेपछि उसले के तयारी गरेको छ त्यो छ होइन।
आर्सनल नै पुग्ने यो सोको नामै चेन्ज गर्ने यार।
अनि पक्ष यहाँ आयो सेट पिस हटायो भने आज म बोलिरहेको छु कि दाइ, सेट पिस हटायो भने चाहिँ जान्छ अरे, हानेर देखाउनु त तिम्रो टिमले पनि, त्यही भनेर हानेर देखाउनु पऱ्यो तपाईँहरूको टिमले, नत्र चुप लाएर बस्नुहोस्।
आर्सनल मात्रैले त फुटबल खेल्दैन नि त, यस्ता यस्ता झुलहरू क्या कति आर्सनल आर्सनल ए
दाइ, म एउटा कुरा जहिले वन्डर गर्छु कि दाइले अब जस्तो एक्जाममा होइन राइट अ सर्ट एन्सरको कस्तो एन्सर लेख्नुहुन्थ्यो भनेर म त सर्ट एन्सरलाई विवेचनात्मक हुन्थ्यो।
विवेचनात्मक त उत्तर दिने।
यहाँ आइएसएल फेरि ब्याक हुने कुरा रहेछ, इन्डियन सुपर लिग, र आइएसएलको टाइटल स्पोन्सर नै नन्दिनी हो भनिरहनु भएको छ। How true is that?
Brand छ एउटा
Maybe, I don't know,
A okay, एउटा ब्रान्डले गरे।
हुनसक्छ, अब I'm not sure, यहाँ लेख्नु भएको छ त्यसको।
नन्दिनी आइएसएल
नन्दिनी के हुनसक्छ, के चाहिँ राम्रो सुनिन्छ? नन्दिनी बिल्डर्स होइन, अलिकति कम्पनीको नाम हजुर, त्यस्तो के नन्दिनी सप्लायर के चाहिँ सप्लाई गर्छ भने।
बिल्डर्स, नन्दिनी बिल्डर्स टाटा जस्तो है, नन्दिनी कस्मेटिक्स।
ओके
न पछि भन्छु म सोचेर।
ओके, मुभिङ अन, बुन्डेसलिगामा बायर्नको I think कति पोइन्ट्स, 11 पोइन्ट्सको लिड छ बायर्नको। अस्तिको गेम आरबी लाइप्जिगसँग थियो, they won 1-5।
त्यो त लिपस्टिकलाई दियो भने
र यसमा दुईवटा कुरा, अभियसली केन, माइकल ओलिसे थियो, तर Yamal is back, so मुसियाला, यमाल भने मैले भर्खर, Jamal Musiala.
Yamal Jamal.
So Jamal Musiala is back after कति, after like 100 something match.
Jamal
What's happening with me? 100.
Jamal is such a Bollywood मुभीमा मुस्लिमको नाम राखिदिन्छ नि Jamal.
I think it's like pronounced Yamal because J लाई Y pronounce हुन्छ अनि हाम्रो Beckenbauer, yeah,
Yamal J silent अमन दाईको फ्रेन्ड्स ब्याक एन्ड
So नोयरले चाहिँ त्यो playing equal गर्यो 584।
equal 84
बा
त्यही।
फ्रेन्च बेकेनबायर,
कस्तो प्रपर जर्मन छ कि मान्छे।
फ्रेन्च बेकेनबायरलाई पनि धेरै मैले फुटबल एक्सपर्टहरूले अलिकति अहिलेको फुच्चा फुच्चीहरूले त फुटबल उहाँहरूलाई त धेरै अगाडि बढिसक्यो, उहाँहरूको आफ्नै थ्योरी छ होइन, सार्थकजीहरूको त। जति पनि पुरानोहरूको देख्छु फुटबल बुझेकाहरूले चाहिँ तपाईँको टप वर्ल्ड 11 बनाउनुहोस् न हिस्टोरिकल भने फ्रेन्च बेकेनबायर डिफेन्समा राख्छ राख्छ कि, is that good a defender क्या। धेरै फ्रम ब्राजिलियनले बनाएको टिम होस् या इटालियनले बनाएको टिम होस् या कसले बनाएको टिम होस्, फ्रेन्च बेकेनबायरको नाम र युहान क्राइफको नाम दुईजनाको नाम हुन्छै हुन्छ कि त्यस्तो।
एउटा क्वेसन मलाई अस्ति घरमा बसिराख्दाखेरि आएको थियो कि हजुरहरूबाट टप 5 स्ट्राइकर्स अल टाइम भन्यो भने चाहिँ कसको नाम दिनुहुन्छ इन अर्डर?
भयङ्कर गाह्रो,
टप 5।
टप 5।
अर्डरमा चाहिँ सकिँदैन होला।
हजुर।
हिस्टोरिकली मैले फुटेजहरू हेरेको भरमा होइन, फुटेजहरू पहिला पहिलाको हेरेको भरमा चाहिँ अल्फ्रेडो डि स्टिफानो भन्नै पर्छ। अल्फ्रेडो डि स्टिफानोले नै रियल म्याड्रिड बनाएको। रियल म्याड्रिड त्यत्रो च्याम्पियन्स लिगको युरोपियन कप भन्थ्यो त्यति बेला, त्यो विनर हुनुमा एउटै मान्छेको मात्र कारण भनेको अल्फ्रेडो डि स्टिफानो। त्यसपछि उसको केही समयपछि उसले 4-5 चोटि गरिसकेपछि उसलाई अर्को साथ दिन आयो अर्को मजिसियन, त्यसको नाम राखेन भने त्यहाँ टप फाइभमा को को पर्ला टेन्सन भइसक्यो क्या मलाई अहिले। फेरेङ्क पुस्कास होइन, Ferenc Puskas left footed Hungarian magic होइन, त्यो अर्को बौला हो है, राइट। अब स्ट्राइकर भनेको छ होइन, अब पेले कसरी नछुटाउने, पेले हुनै पर्यो होइन।
हजुर।
त्यत्रो 17 वर्षमा वर्ल्ड कप जित्दाखेरि त्यो स्विडेनको वर्ल्ड कपमा he was a sensation होइन, जुन गोलहरू हान्यो त्यो उमेरमा त्यसरी होइन, 3 वर्ल्ड कप्स होइन, अनि न्युमरस ब्राजिलियन टाइटल्स होइन, अनेक ब्राजिल तिनवटा भइसक्यो, डिस्टिफानो, फेरेङ्क पुस्कास, पेले भइसक्यो होइन।
पेले।
त्यो जेनेरेसनको अर्को स्ट्राइकर जसलाई मैले नाइ भन्नै सक्दिनँ, his name is Eusebio. He was a Portuguese player, 1966 World Cup highest scorer.
Eusebio.
They lost in the semi-finals होइन। He was the European Pele भन्थ्यो उसलाई त्यति बेला, ब्ल्याक प्यान्थर पनि हो, युरोपियन पेले पनि भन्थ्यो, त्यो थियो ब्ल्याक प्यान्थर लेभ यासिन, सरी सो त्यो थियो। अब त्यसपछिको जेनेरेसन अगाडि बढिराख्दाखेरि चाहिँ एउटा त्यो बिचको ग्यापसम्ममा क्लब फुटबलमा चाहिँ बवाल गरेको, वर्ल्ड कप पनि एकचोटि जितेको, यहाँ 5 भन्दा माथि गइसकेँ है म। ग्रेड मुलर, तिमीले पनि सुन्छौ, ग्रेड मुलर चाहिँ होइन, Bayern म्युनिकको लेजेन्ड होइन, उसको रेकर्डहरू बल्ल तोडिन थाल्यो हो कि होइन, बल्ल केनहरू अब लेवान्डोस्कीहरू गएपछि बल्ल तोडिएको उसको रेकर्डहरू बुन्डेसलिगामा होइन, अदरवाइज थिएन।
Gerd Muller.
So Gerd Muller was that. अब त्यो 70sबाट 80sबाट आइराख्दाखेरि होइन, सो त्यहाँनिर भयो बिस्तारै ट्रान्जिसन हुँदा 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 त्यहाँनिर अब 80sतिरकोमा fox in the box was Paolo Rossi है, जसले 1982को वर्ल्ड कप जितायो इटालीलाई होइन, he was the fox in the box है। अब त्यही समयमा उता मिडफिल्ड कम स्ट्राइकर, युहान क्रफलाई स्ट्राइकर भन्न मिल्दैन, त्यस कारण ऊ होइन है। मैले छुट्याएको नामहरू पछि त भने अनि ओके, सो 78 82मा पाउलो रोसी थियो भने त्यसपछि 86मा चाहिँ जर्ज भाल्डानो आयो।
म चाहिँ पछिको भन्छु, म त्यही अनुसार बनाएको छु।
अर्जेन्टिनाले म्याराडोनाले वर्ल्ड कप जित्दाखेरि Jorge Valdano was the striker, he scored 5 goals in 86 World Cup. म्याराडोनाको पनि 5 गोल्स, जर्ज भाल्डानोको पनि 5 गोल्स ओके। अनि त्यहाँनिर कार्ल हेन्ज रुमेनिगा भन्ने थियो, जर्मनीको striker, is in the Bayern Munich team as well, त्यो अर्को लेजेन्ड हो।
हजुर।
दुईचोटि बिचरा फाइनल गएर दुईचोटि हारेको क्या, त्यसको त त्यस्तो नराम्रो रेकर्ड क्या बिचरा। 82 पनि वर्ल्ड कप फाइनलिस्ट, 86 पनि वर्ल्ड कप फाइनलिस्ट क्या, दुईचोटि हारेको क्या बिचरा होइन। So his Karl Heinz Rummenigge, we used to call him Kali Rummenigge होइन, काली भन्थ्यो है। सो त्यो 82सम्म आइपुग्यो भने 90मा आइपुग्दाखेरि Schillaci, world cup highest scorer Schillaci आइपुगेको थियो होइन।
सिलाची।
अब Roberto Baggio was not an out and out striker, उसलाई त्यहाँ राख्न मिल्दैन राइट। 1966मा एउटा नाम छुट्यो, जेफ हर्स्ट, वाज इङ्ल्यान्डको 1966 वर्ल्ड कपको एउटै मात्रै वर्ल्ड कपमा ह्याट्रिक गर्ने प्लेयर त्यति बेलासम्म चाहिँ जियोफ हर्स्ट थियो।
First World Cup hat-trick.
First World Cup hat-trick final Geoff Hurst थियो, इङ्ल्यान्डको स्ट्राइकर हो त्यो चाहिँ है। यहाँनिर त्यो एउटा नाम छुट्यो। सो 90 पछि 94सम्म रोमारियोहरू खतरा आइहाल्यो। Romario was The clinical striker.
मैले रोमारियो लेखेको छु यहाँ।
उसको स्ट्राइकिङ पार्टनरको नाम थियो बेबेटो।
बेबेटो।
बेबेटो थियो होइन। सो तिनीहरू थियो। म डेनमार्क भएपछि एउटा डेनमार्क इन्क्लुड गर्नै पर्छ। Denmark always had a striker called Preben Elkjaer भन्ने खतरा थियो होइन। एलन सिमोन्सन भन्ने पनि खतरा थियो। त्यसपछि if I come to 98तिर आइपुग्दाखेरिसम्म चाहिँ रोनाल्डोको त नो आन्सर।
Ronaldo डिलीमा।
त्यो टप फाइभमा चाहिँ मैले अलि लिस्टहरू भन्दाखेरि चाहिँ रोनाल्डो चाहिँ टप फाइभमा पर्छ है। सो रोनाल्डो चाहिँ अल टाइमकै टप फाइभ हो कि होइन। सो मैले फेरेन्क पुस्कास निकालेँ या डिस्टेफानो निकालेँ, डिस्टेफानो निकाल्दिनँ म, पेले राख्छु, डिस्टेफानो राख्छु, रोनाल्डो राख्छु।
कुन चाहिँ रोनाल्डो? R9?
R9।
Okay, रोनाल्डो होइन।
यो रोनाल्डो त राख्दिनँ, यो रोनाल्डो त राख्दिनँ, स्ट्राइकर होइन यो रोनाल्डो,
ओके, हजुर,
विङ्गर हो नि, होइन out and out होइन,
विङ्गर स्ट्राइकर, अब स्ट्राइकर तर proper नम्बर 9 स्ट्राइकर
पहिला चाहिँ
9 होइन।
चाहिँ यो होइन होइन। सो त्यो हो। अनि त्यहाँनिर आइपुग्दा रोनाल्डोको आइपुग्यो भने
I would say Drogba.
Drogba क्लबमा हो, अब देश त्यस्तो स्ट्रङ पर्दैन उसको होइन।
देशमा
Drogba is a proper nine, Drogba is a proper nine, Van Nistelrooy is a proper nine होइन। नाइनकै हिसाब गर्ने हो चाहिँ होइन।
मैले लेखेको छु त भ्यान निस्टलरोयको नाम। अब म भन्नु यहाँबाट, म भन्नु त ल।
मलाई होइन, मेरो सिधा मेरो सिधै हो। अब यहाँनिर मलाई अर्को मनपर्ने भनेको हाम्रो के अरे वेन रुनी हो।
त्यो
वेन रुनी यो चाहिँ त्यो जेनेरेसनलाई डिफाइन गरेको स्ट्राइकर हो एउटा होइन, स्किल एन्ड एभ्रिथिङ। पछाडिको समयमा आएर नम्बर लेवान्डोस्की पनि हो एकदमै नम्बर 9को प्रपर नम्बर 9, र प्रपर नम्बर 9 चाहिँ मेरो लागि चाहिँ ह्यारी केन पनि हो।
लेभेन्डोस्की पनि हो नि एउटा।
यस,
मेरो लागि चाहिँ एन्डिङ अफ नम्बर 9 चाहिँ अहिलेको लागि ह्यारी केन हो।
ओ my God, ठ्याक्कै
त्योबाट नयाँ जेनेरेसन स्टार्ट गरेको चाहिँ हाल्यान्डले हो, as a number 9, proper number 9 त्यो लेभलसम्मको होइन। सो यो सबैकोबाट 5 चाहिँ भनिदिन्छु है त म।
ल
So Pele is there, Di Stefano is there, Ronaldo is there. Okay, I would put number 9 मलाई एकदमै मन परेको चाहिँ वेन रुनी, वेन रुनी म राख्छु। र मेरो फेभरेट हो नि त्यसलाई राख्नु नराख्नु, Marco van Basten.
Marco Basten, Van Basten.
Van बास्टनको चाहिँ प्रब्लम के भइदियो भने चाँडै घाइते भइदियो कि
एउटा अब स्लट
अच्छा,
ऊ जुन मार्को भ्यान बास्टन मैले नराखेको कारण चाहिँ त्यो, सरी 9 भन्दा चाहिँ बिर्सेँ, तर नम्बर 9मा खतरा हो।
हजुरको एउटा स्लट बाँकी छ अनि भन्छ नि।
There is a German number 9 Jurgen Klinsmann who won the number 1990 World Cup and 1996 को युरोपियन कप पनि एज अ क्याप्टेन त्यो चाहिँ।
अच्छा,
So he is a proper number 9। एकचोटि एक वर्ष कि दुई वर्ष टटनमबाट नै आएर खेल्यो, but Jurgen Klinsmann was flying थियो क्या एउटा त्यो खालको थियो।
खेल्यो।
So my 5 is that.
हजुरको
So Pele, Di Stefano, Ronaldo de Lima Brazilian, Rooney, Klinsmann होइन।
Yeah
सो मेरोमा चाहिँ मेरो first and always is Ronaldo de Lima Brazilian होइन।
okay.
दोस्रोमा I would say Didier Drogba, because दाइले भने जस्तो अब कन्ट्री पनि उसको त्यस्तै भयो, तर म चाहिँ लङ्गिभिटी हेरिरहेको छु कि प्लेयरको होइन। अब
होइन, सो this defines त कुन जेनेरेसनको हो र म कुन जेनेरेसनको हो क्या।
ठ्याक्कै म त ठ्याक्क लेट 90sबाट सुरु गरेँ नि त। I would put Torres, तर उसको करियरको एन्डमा एकदम ठुलो डिक्लाइन भयो कि।
गयो सुरुमा बवालै हो,
He also did good for the country, Euro Cup र world cup back to back जित्यो।
जित्यो जित्यो
अनरेबल मेन्सन्समा चाहिँ राखेको छु मैले। त्यसै गरी my third would be Lewandowski, because जुन प्रकारले क्लब एन्ड कन्ट्रीलाई खेल्यो लेभेन्डोस्कीले, अनि अहिले पनि भयो कि लङ्गिटिभिटी
लङ्गिटिभिटी एकदमै
यस,
र रब्ड अफ his Ballon d'Or के, त्यो अहिले पनि गरेर दिनुपर्छ क्या त्यसलाई होइन, ओ दिनुपर्छ क्या, ट्रु।
या एउटा स्पेसल ओकेजन गरेर दे हुन्छ क्या।
त्यसपछि Thierry Henry always tops my list.
number 9 होइन नि, अब मै त अनि म रोनाल्डो राखिरहेको छैन, मेसी राखिरहेको छैन होइन।
9 होइन बट कन्भर्टेड इन्टु अ 9। बुझेँ ल ठिक छ। मैले अब दाइ अनरी my
होइन टप 5मा अब त्यो हो भन्दा मैले कि माइकल लाउड्रुप राखेँ त राखेँ, मैले प्रेभिन एलकेआर राखेँ नि, एलन सिमन्सन राखेँ नि त, डेनमार्कको म त्यत्रो फ्यान हुँदा हुँदै
ठिक छ ल ल ल ल then I would replace Rooney with Thierry Henry, simple होइन त, because होइन मेरो लिस्टमा
Rooney with Thierry Henry, Thierry Henry with Rooney भन्न, रुनी विथ थियरी।
यसलाई उता फालेर रुनीलाई माथि ल्याएँ होइन, because one of the greatest player. बच्चा हुँदा मेरो टोलको एउटा दाइले रुनी त साँडे हो भन्थ्यो कि, त्यो इम्प्याक्ट परेको होइन। अनि he could play from every position, जहाँबाट पनि खेलिदिने, ब्याकलाइनबाट पनि खेलेको छ होइन, फर्गसनले जहाँ खेला नि खेलिदिने। And Harry Kane and some honourable mentions for me were Ruud van Nistelrooy, Fernando Torres, ग्याब्रियल बाटिस्टुटा र रोमारियो।
हो, बाटिस्टुटाको नाम छुट्यो त्यहाँनिर 99 2004को एरा, 2000 2004को एरा भनेको चाहिँ that is Gabriel Batistuta era है।
यहाँ चाहिँ एकजनाले भन्नुभयो, मलाई नि याद आयो।
उसले चाहिँ बिगेर टेन्सन चाहिँ के भयो भने उसले इन्टरनेसनली चाहिँ वर्ल्ड कप जित्न नसकेकोले उसलाई पछाडि मानियो। तर this guy was super बवाल। If you call a number 9 with the handsomest of the face and the goddess of the look and the game अनि
French got यस्तो होइन, डबल ह्याट्रिक हेर्ने वर्ल्ड कपमा, 2 world cup hat-tricks.
खतरा।
Robin Van Persie भनिरहनु भएको छ।
Van Persie
यसलाई अब म्यान्चेस्टर युनाइटेड गएको भएर मन नपऱ्यो हो क्या।
होइन, तर इन्जर्ड प्लेयर हो नि त, बवाल।
यस्तो हो, यस्तो पोटेन्सियली बवाल अनि because of injury त्यो पोटेन्सियलको पुरा गर्न नसकेको प्लेयर हो क्या ऊ चाहिँ।
He played 9 कि 8-9 season with Arsenal, right? त्यसमा उसले फुल सिजन खेलेको म्याक्सिमम 2 जस्तो लाग्छ, 2 सिजन।
टु सिजन
ए इन्जुरी।
अनि त्यो पनि जुन लास्ट सिजन आर्सनलमा खेल्यो नि, त्यसको अगाडि सिजन हाफ सिजनदेखि आएको इन्जुरीबाट होइन, जहिले पनि इन्टरनेसनल फ्रेन्डलीमा घाइते हुने हो कि, अनि न कन्ट्रीलाई खेल्न पायो न क्लबलाई खेल्न पायो, वर्ल्ड कपमा झलक देखायो होइन।
त्यस्तै भयो
भ्यान पर्सी त एकदम बटम अफ the list हो, किनभने हामीले यहाँ टरेज, भ्यान निस्टलरोय होइन, रोमारियो, ब्याटिस्टुटा जस्तो प्लेयरलाई टप फाइभमा राखेको छैन भने भ्यान ऊ युनाइटेड गएर एउटा ट्रफी जिते हो नि त होइन। If you compare Van Persie with Van Nistelrooy, यहाँ छ कि भ्यान निस्टलरोय, त्यो क्रेजी प्लेयर हो क्या।
होइन। कहिलेकाहीँ चाहिँ you're amazing player, जस्तो मेरोबाट बाटिस्टुटा छुटिरहेको थियो नि त, though I followed Batistuta so much होइन, तर because he did not win खतरा इन्टरनेसनल ऊ हुँदाखेरि छुट्दो रहेछ कि त्यस्तो प्लेयरहरूको नाम चाहिँ केपेबिलिटीमा बराबर हो, तर ट्रफी वाइज हेर्दाखेरि चाहिँ अलिकति होइन।
छुट्छ हो।
अब क्लिन्सम्यानले वर्ल्ड कप पनि जित्यो, युरोपियन कप पनि जित्यो भन्ने बित्तिकै चाहिँ ओके। भ्यान बास्टन किन परेन त? भ्यान बास्टनले युरोपियन कप मात्रै जित्यो, so Klinsmann has one thing higher होइन। अनि क्लिन्सम्यानलाई त्यही टटनम है कहाँ आउँदाखेरि त्यो सोधेको थियो अरे कि ऊ क्लिन्सम्यान चाहिँ धेरै लिग सिग जितेको प्लेयरहरू होइन कि, अनि उसलाई तैँले के जितेको छस् कुनै कि हामी यो 7 सिजन हामी प्रिमियर लिग विनर यता हुँदैन, त्यसले चिङ्गा लिएर आएर वर्ल्ड कप गोल्ड मेडल झुन्डाइदियो अरे कि, त्यस्तै भयो कि
ए अस्ति लास्ट टाइम हामीले कुरा पनि गरेका थियौँ क्यार यो बारेमा।
त्यस्तो।
सो
ओके,
त्यो प्लेयर्स प्लिज प्लिज
मेरो भनौँ कस्तो मलाई त सोध्नै
के आफ्नो
भन्नु रहेछ, त्यही भएर हामीलाई बिचरा कुरै कुरै भयो नन्दिनी।
होइन, म त सोध्नु पनि थियो अफकोर्स। मेरो चाहिँ अब सिन्स रोनाल्डोलाई हामीले out and out number 9 नभने भनेपछि मेरो लिस्टबाट रोनाल्डो, क्रिस्टियानो रोनाल्डो चाहिँ हटाएँ मैले। So R9 Ronaldo, Luis Suarez, Harry Kane, Lewandowski, now Haaland.
के अरे लुइस सुवारेज
मैले गेम्स हेरेको हजुर, रोनाल्डो भयो, Luis Suarez, Harry Kane, Lewandowski, Haaland.
Total अब ऊ यो
यो
ठ्याक्कै तिनवटा
जेनेरेसनको हो क्या यो।
जेनेरेसनको ठ्याक्कै चाहिँ
कस्तो मिलेको
उसलाई त मैले लगभगै अल्फ्रेडो डि स्टेफानो भनेको यो हो को होइन।
को
अब डि स्टेफानो कस्तोसम्म हो भने अहिले त बित्नुभयो जस्तो लाग्छ मलाई होइन।
हजुर,
आजभन्दा कति वर्ष 5-7 वर्ष अगाडिसम्ममा रियल मेड्रिडले कुनै पनि प्लेयरसँग डि स्टेफानो सँगसँगै राखेर अनि त्यो सबै सर्टिफिकेट दिने हो कि। डि स्टेफानो त्यति बिग नेम हो क्या। Real Madrid became Real Madrid because of Alfredo Di Stefano, त्यति ठुलो मान्छे हो क्या त्यो।
because of
उसको स्ट्याचु सबै छ क्या।
त्यही त।
He was the biggest ever त्यो टाइममा। अर्जेन्टिनाबाट बोटमा आएको स्पेन, अनि उसले त्यही भएर स्पेनलाई पनि खेलाएको छ, अर्जेन्टिनालाई पनि खेलाएको छ कि, दुवै टिम दुवै नेसनल टिमलाई खेलेको छ कि उसले, यति बवाल टिम player.
दाइ the Black चिता कि के भनेको हो? एसबी हो?
Eusebio so he was the highest भने 66को हाइएस्ट स्कोरर हो क्या ऊ चाहिँ पोर्चुगल।
एसबी हो है। मैले टिटिभीमा एउटा के हजुरले के गराउँदाखेरि मैले रिपोर्ट बनाएको थिएँ कि
ब्ल्याक चिता होइन, त्यसलाई ब्ल्याक प्यान्थर भन्छ रहेछ, ब्ल्याक प्यान्थर, ब्ल्याक ए सार्थकै हेर त ब्ल्याक प्यान्थर होइन हो।
प्यान्थर हो कि हो? ब्ल्याक प्यान्थर हो, एसबी हो। हो, एउटा राम्रो क्वेसन आएको छ होइन, यो हामी नेक्स्ट विक गरौँ, अमन दाईको चाहियो होइन। दाई my question make the all time playing 11 for all time Nepal national team रे। ल यो त अहिले गरे नि त भोलि हुन्छ, त्यही त नेक्स्ट विक गरौँला हामी।
यसमा रिसर्चै गर्नुपर्छ, plus
So the Black Panther नै हो भनेर कन्फर्मेसन।
ब्ल्याक प्यान्थर हो।
या
अनि उसको नाम हेर्दा म यहाँ झुकिरहेको अहिले खोजिहाल्नु, लेभ यासिन, एलिभी लेभ यासिन लेख्दा त्यसलाई चाहिँ के भन्थ्यो, ब्ल्याक के भन्थ्यो, ब्ल्याक स्पाइडर हो, हो खतरा किपर युएसएसआरको।
ए त्यो ब्ल्याक स्पाइडर हो के अरे त्यो, हजुर, अल ब्ल्याक लगाएर,
सो लेभ यासिन चाहिँ हो, सो लेभ यासिन चाहिँ अल टाइम गोलकिपरको त्यो 11 बनाउँदा चाहिँ गोलकिपर चाहिँ लेभ यासिन हुन्छ क्या।
हजुर
He was that good क्या। हेर त हेर सार्थक, ब्ल्याक के हो त्यो ब्ल्याक लुगा लाउने भएको भएर
ए मलाई एउटा डेम्बेले ल्याइदियो,
आइरहेछ, ब्ल्याक स्पाइडर नै हो। Okay, so
greatest of all time Dembele हालिदिरहेको।
मेरो मैले जुन अघिको अर्डर भने नि, यस मैले ग्रेटेस्ट अफ अल टाइम भनेर भनेको होइन, जस्ट मैले
अफ my era.
आफ्नो
जुन जुन हेरेँ सो त्यही नै हो, किनभने मैले फुटबल हेर्न थालेको I think 2012देखि होला, 11-12देखि। सो त्यो बेलामा स्टार्टिङ फर्स्टमा मेरो बार्सा भयो एन्ड then Bayern Munich, अहिले त अब सबै लिग नै हेर्छु।
होइन, तर तिमीले भनेको प्लेयरहरूमा लङ्गिभिटी छ नि त होइन, त्यो बुझिरहेको छ नि त।
या
Dembele on and off injured यताउता 1-2 सिजनले गरेर हुँदैन नि त। त्यो सो मेनी प्लेयर्स होइन, अब काकाको कुरा गर्ने, माइकल ओवेनको कुरा गर्ने भने कस्तो बवाल खेल्थ्यो 2-3 वर्ष, त्यसपछि इन्जुरी इन्जुरी
जस्तो तिमीले त्यत्रो अचिभ गरेर नि हामीले को मान्छेको नाम भनेर थाहा छ? मिरोस्लाभ क्लोजेको, वर्ल्ड कपकै हाइएस्ट स्कोरर अहिलेसम्म।
Oh, yes,
right.
तर सी Because ऊ बवाल क्वालिटीको चाहिँ होइन नि त।
forgot.
फेरि मैले क्लिन्सम्यानको नाम लिइरहेको छु उसको ठाउँमा। Klinsmann was a winning player क्या। त्यो कहिलेकाहीँ त्यसले त्यो फ्लेयरले नि फरक पर्दो रहेछ, बुझ्नुहोस्। No matter how many tennis players come, we would always love Roger Federer क्या।
Yes.
He has that aura क्या, that class क्या।
राहुल पनि लेख्नुभयो यार एकजनाले।
राहुल पनि एउटा क्लिनिकल फिनिसर हो। यो मजा गुड डिबेट आयो यहाँनिर।
है
हामीले कतिजना हामीले उसको प्लेयरहरू छुट्याइरहेको छ है। हामीले इटलीको जस्तो लुका टोनीले 1 सिजन कि 2 सिजन बायर्न म्युनिकबाट खेल्यो, खतरा खेल्दिएको स्ट्राइकर, टल ऊ होइन। त्यो ज्यानलुका भियाली होइन, मैले स्किलाचीको त नाम लिएँ 1990को होइन। सो इटालीबाट पनि एकदमै खतरा खतरा स्ट्राइकरहरू जन्मिरहेको हुन्छ कि त्यो ठाउँमा। त्यही पाउलो रोसीको त नाम लिएँ मैले होइन। छ
इटली नि अहिले त्यो जुन ट्रफीवाला लजिक दिनुभयो नि, जितेन भने कोही प्लेयर, इटली पनि फेरि वर्ल्डको बिगेस्ट स्टेजबाट अन अफ अन अफ भइरहेछ नि त, त्यसले गर्दाखेरि पनि अलिकति ऊ भयो कि।
एकदमै Right, nice discussion.
अब इटलीकै कुरा गर्नु पर्दाखेरि सिरियामा Inter, they are at the top with 49 points.
राइट, ओहो
मिलानले they have not lost single match since match day one, तर ड्र धेरै गरेर चाहिँ they are कति पोइन्ट्स बिलो इन्टर, धेरै छैन,
इन्टर छ, धेरै छैन। तर रमाइलो के भएको छ नि, हिजो भर्खर मिलानले पनि गेम जित्यो।
3 points difference. Yes,
AC मिलानले चाहिँ एसी मिलानबाट कसले गोल हान्थ्यो थाहा छ?
Füllkrug.
फुलक्रुगले।
Yes,
यसलाई फुलक्रुग भने थाहा छैन यो हो कौन है भाइ, ए
Füllkrug
कौन है हो, कौन है भन्दा
कौन?
Premier लिगको कुन टिमबाट?
वेस्ट ह्याम हौ।
वेस्ट ह्याम हो, त्यही त।
सो उता बवाल खेलेर लिभरकुसेन होइन, लिभरकुसेन कि अर्को कुन चाहिँ थियो, कुनमा थियो?
लिभरकुसेन थाहा भएन मलाई।
मलाई लिभरकुसेन हो जस्तो लाग्छ। ए सार्थकी तेरो होमवर्क धेरै भइरहेछ आज। हेर त, फुलक्रुगले त्यहाँ बवाल खेलेपछि वेस्ट ह्याम ल्यायो।
फुलक्रुग ए
He could not adapt to the त्यो फास्टनेस अफ प्रिमियर लिग भन्छु म चाहिँ, हुनै सकिरहेको थिएन।
प्रिमियर लिग हजुर,
उता गएको सेकेन्ड गेममै गोल हान्थ्यो। So he's okay there क्या न। अनि यो त नेसनल टिममै परिसकेको केटा हो नि फुलक्रुग त,
निक्लस
डर्टमुन्ड, यस, डर्टमुन्डबाट खेल्नुहुन्थ्यो उहाँ।
डर्टमुन्डबाट थियो नि त। So there you go.
Off the bench आएर हाने रहेछ नि त।
यस,
आएर अब ऊ सबै गेम खेल्ने र सबभन्दा धेरै मिनट खेल्ने चाहिँ मिलानबाट को थाहा छ? लुका मोड्रिक।
लुका मोड्रिच, यस,
40 वर्ष लुका मोड्रिक चाहिँ होल स्क्वाडको भन्दा सबैभन्दा धेरै मिनट खेल्ने चाहिँ त्यस्तो टेन्डर।
त्यही त,
अनि if he wins यसपालिको इटालियन सिरिया, I'm gonna नमस्कार माने लुकाजी भनेर।
त्यही है। ओ my God,
ज्याद्रो है
A where is Zlatan भनिरहनु भएको छ अहिलेसम्म।
ए
ज्लाटान
ज्लाटान
है,
त्यही अब।
नो ट्रफिज नो।
ज्लाटान मात्रै होइन, हेनरिक लार्सनको तिमीहरूले कतिको नाम सुनेको छ?
ओहो हेनरिक लार्सन प्रेसिडेन्टले रिटायरमेन्ट लिइसकेका प्लेयर होइन त दाइ, प्रेसिडेन्टले रिक्वेस्ट गरेर वर्ल्ड कप खेल्ने भनेको 2002 कि 6 को खेल्यो, क्या दामी त्यो प्रिमियर लिग खेल्यो दाइ।
अनि ड्रेडलक अनि वर्ल्ड कपलाई बोलाइदिएको, अनि आएर फेरि राम्ररी नै खेल्दैन। अनि म्यान्चेस्टरमा एक सिजन खेल्दै नि त, आएर हाफ सिजन खेल्दै गरेर राम्रै खेलेको थियो।
ए हो त, त्यही त। अँ
अनि बस भन्दा त्यसले किन मानेन भने उसले अर्को क्लबलाई, उसको बोइवुड क्लबलाई म त तिमीहरूका सिद्धाउँछु भनिसकेको रहेछ।
ए ए
त्यो अस्ति गेरी नेभलको उसमा गेस्ट थियो क्या, अनि त्यसले उसलाई क्या ध्यान त क्यारेगरलाई, अनि तिमीहरू स्कटिस लिग तिमीहरू इङ्ग्लिसहरूले यस्तै भन्छस्, तेरो र मेरो टिम पनि दुई तिनचोटि खेलिसकेको छ, एभ्री टाइम मेरो टिमले तेरो टिमलाई जितेको छ है भनेर भन्थ्यो क्यारागर।
ओके, सो लिग अमा चाहिँ Lens at the top with 43 points र PSG just 1 point behind, 42 points छ। अब त्यति कम्पिटेटिभ भइरहेछ त्यो दुइटा टिम्स मोस्टली।
ट्याङ टाइट छ। अनि मेसन ग्रिनवुड चाहिँ मार्सेबाट एथलेटिको जाने हल्ला छ है।
ओ
Atletico Madrid.
हो, किनभने त्यहाँ त्यसले मैले भनेको थिएँ नि, त्यसले राम्रो धेरै गोलहरू हानिरहेको छ भनेर अस्तिदेखि भनिरहेको छु नि त होइन।
हजुर
सो किनभने एथलेटिको मड्रिडले उसलाई बेच्यो नि त, टटनममा आयो नि Gallagher back to Premier League आएछ, टटनममा आइसकेको छ होइन।
हजुर
सो ऊ चाहिँ चेल्सीबाट गएको जस्तो लाग्छ मलाई एथलेटिको मड्रिडमा। त्यो आयो, त्यो इज एकदमै रोबस्ट प्लेयर हो। चेल्सीको चाहिँ के अरे सरी स्पर्सको एकदमै प्लेयर घाइते हुने प्रब्लम छ नि त। सो this guy Conor म्याकगालागर है, सो त्यो चाहिँ अलिकति रोबस्ट छ त्यो छ। सो if Greenwood त्यहाँ गयो भने चाहिँ त्यसको अझै नेसनल टिम र हाइलाइट हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ। सो त्यसले ताकिरहेको छ उसले।
ओके।
ओके, सो AFCON फाइनलमा जाउँ।
या
Senegal versus Morocco drama,
Absolute
अब एउटा
yeah.
cinema.
फाइनलभन्दा अगाडि चाहिँ के भइदियो भने सेनेगलले उसलाई हराइदियो क्या, इजिप्टलाई।
Yes.
सो माने बिट, मानेले नै गोल हान्यो क्या फेरि सेमिफाइनलमा।
त्यही।
अनि बट he went met, गेमभन्दा अगाडि पनि सालासँग भेट्यो, दुईजना अङ्गमाल गऱ्यो। अनि पछि पनि उसले साला अनि इजिप्ट भनेको चाहिँ यस्तो नेसन हो जस्तै is the one of the यसपालि टुर्नामेन्टको बेस्ट टिम हो, तर हार्यो, हामीले हरायौँ होइन। त्यो कस्तो राम्रो बोल्यो क्या मानेले। अनि so that shows his humility.
र फाइनल हुनु अगाडि एउटा न्युज आएको थियो कि सेनेगलको टिमलाई they were sort of treated poorly भनौँ न। यस्तो ठुलो उसमा चाहिँ सेनेगलको टिमलाई प्रपर सेक्युरिटी दिइरहेको थिएन र उनीहरूलाई they reach to the capital by train र त्यो स्टेसनमा जाँदाखेरि पनि it was jam packed. अब सबै फ्यान्सहरूले अभियसली भेट्नलाई आउनुभयो अनि त्यहाँ अलिकति सेक्युरिटी कन्सर्न्स थियो। एट the same time उहाँहरूलाई ट्रेनिङ गर्नको लागि इनिसियल्ली मोरोको टिमको कम्प्लेक्सको साइडमै दिएको रहेछ। सो उहाँहरूले चाहिँ, सेनेगल टिमले चाहिँ अब हामी यहाँ ट्रेनिङ गर्दैनौँ because record हुने चान्सेस छ भन्ने कुरा त्यसलाई डिनाइ गर्नुभयो। र फाइनलको कुरा गर्नु पर्दाखेरि अब स्टार्टिङ मोमेन्टदेखि नै it was pure drama र सेनेगलको फर्स्टमा गोल डिनाइ भएको थियो, रुल्ड आउट भयो र त्यसपछि पेनल्टी दियो, त्यसमा पनि उनीहरूले Senegal they were against it र प्लेयर्सहरू they went out of the pitch.
कोचले बाहिर निस्क्यो भन्थ्यो।
कोचले नै he was just calling out of all the players र it was Mane who called them all back. So
So त्यो चाहिँ माने र एलहाजी जियोफ भन्ने चाहिँ सेनेगलको पहिला लिभरपुलबाट खेलेको खेलाडी। सो अनदर लेजेन्ड हो, the biggest legend of Senegal is definitely Sadio Mane. So El Hadji Diouf पनि ठुलो लेजेन्ड हो। सो ऊ स्ट्यान्डमा थियो। सो ऊ र माने कुरा गर्यो कि माथि र तल बसेर यसरी कुरा गर्यो। त्यसपछि माने दौड्यो, दौडेर त्यहाँबाट टिमलाई invite, if we lose we lose with dignity
Oh, exactly.
yes,
भनेर आयो होइन। अनि अब त्यो जुन ब्राहिम डियाज जो रियल म्याड्रिडबाट खेल्छ, यो टुर्नामेन्टको हाइएस्ट स्कोरर पनि होइन। So I was going through so many social media pages in the morning today. उसले पेनान्का हानिदियो, पेनान्का हानिदियो, फिसल पेनान्का बचायो।
yeah.
अब now there is a controversy, के अरे के भन्छ, होइन होइन, के अरे ऊ थ्योरी भन्छ नि हामी, के भन्छ,
त्यसले विकर फुटले हान्यो भनेर
Controversy?
Controversy होइन यो
कन्सपिरेसी।
Conspiracy there, yeah.
Conspiracy theory चाहिँ के भने अब त्यसलाई ब्राहिम डियाजलाई हुँदा he look dejected, एउटा टिमले चाहिँ no he look dejected, it was not meant to be. कतिले के भन्यो भने because it was not a penalty, त्यसले जानी जानी फितलो हानेको भन्यो क्या। एउटा स्टेटमेन्ट केम आउट लाग्दा मैले एउटा स्क्रिनसट पनि लिएको छु यहाँनिर होइन, यो मेरो फोनै मरेछ होइन।
Oh.
सो उसले चाहिँ जानी जानी पेनाल्टी त्यो पनि एकदमै विक हानेको हो, सो that unfairly कुनै टिमले नजितोस् भनेर लेख्यो। त्यो चाहिँ त्यो ब्राहिम डियाजको फ्यानले लेखेको हो त्यो 100% होइन,
ए
Oh.
100% हो नि।
Because
किनभने you would not want your team AFCON, त्यही माथि आफ्नो देशमा भइरहेको,
this way,
त्यही त।
अरू कहाँ पनि होइन क्या भाइ, आफ्नो देशमा भइरहेको होइन। अनि फुटबल is so cruel भनेर कहाँ पनि भनिरहेको थियो भने त्यो गेम अगाडिसम्म हकिमी त त्यो घाइते भएर फर्केर बल्ल बल्ल आएको हो नि त। अनि he was only half fit, उसले सेमी फाइनल जित्ने वा वा थियो, त्यो फाइनल हार्ने बित्तिकै त हाफ फिट किन खेल्यो भनेर उसमाथि औँला ठडाउन थालिसक्यो फेरि।
yeah.
वर्ल्ड is so cruel क्या होइन।
Yes.
So त्यो विनिङ गोल चाहिँ एब्सोल्युटली अमेजिङ, गुई
Pep Gueye.
गुए गुए।
होइन। सो उहाँले गोल गर्नुभएको Absolutely खतरा थियो है।
Gueye. Pape Gueye.
अनि AFCON चाहिँ I think this season it lived up to the controversy, the what AFCON is होइन। अनि top goals, top players, and Sadio Mane wins his second AFCON and I am so loving it. Sadio Mane deserves so much क्या।
हो
अनि ती पनि कुरा आइरहेको थियो, त्यो साडियो मानेले कति पैसा त्यहाँ हस्पिटल बनाउन, स्कुल बनाउन कति खर्च गर्छ नि त उसले।
गरेछ।
So he deserves it, Mane deserves.
true. एउटा ब्रेकिङ न्युज चाहिँ के भने अब तपाईँहरूले नेसनल लिग काष्ठमण्डप स्पोर्ट्सको युट्युब च्यानलमा यहाँ लाइभ दिन थालेछ, सो हेर्न
Oh.
बधाई छ, फाइनली युट्युबमा नि हेर्न पाएँ।
पाउनु हुने रहेछ। हेर्न पाइयो। सो आयो।
प्रेसर आयो, धेरै प्रेसर आयो, अति भयो।
फेरि पनि thanks to silent supporter, उहाँले फेरि पनि हामीलाई 10 रुपियाँ टिप गर्नुभएको छ नेपाली सुपर च्याटमा।
फेरि
So thanks again silent support.
10 रुपियाँ
Silent supporter छ, बट it's so ironical कि उहाँले not so silently हामीलाई सपोर्ट गरिरहनु भएको छ कि not so silently because
not so silent, silent सपोर्टरले not so silent. So उहाँले सुरुमा 100 रुपियाँ हाल्नुभयो, मलाई चिया खुवाउनु भयो, तपाईँ त्यो 100 रुपियाँ हाल्नुभयो, तिमीहरू दुईजनालाई चिया खुवाउनु भयो। 10 रुपियाँ चाहिँ त्यो ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ पनि लाग्छ नि त। सो त्यो पनि पठाइदिनु भयो कि हो नि त। 150 गर्दाखेरि त त्यहाँ 8 कि 10 रुपियाँ कति रुपियाँ काट्छ नि त होइन, फोनले स्क्यान गरेर
कर काट्छ क्या। तर त्यो ब्याङ्किङ टु ब्याङ्किङ हो।
त्यहाँ छैन भने त्यो पसल
कहाँ हो यो त दिउँसै छ त अरे। अँ त है, कहिलेको गेम देखाइरह्यो लाइभ?
ओके,
अहिले कसो गेम भइरह हो नेसनल लिगमा?
अब हुने चाहिँ हो 7:30। अरू अरू गेम सकिसक्यो।
6:30 बजे,
अहिले त कति बज्यो? अब त गइसक्यो टाइम।
5:49 लाइभ भनेर हालेको छ यहाँ।
5:49 भएछ।
SBC versus church boys.
हेर त ए सार्थक, होमवर्क गर्दा भाइ।
कसो गेम हो यहाँ? यहाँ पनि कहाँको हो? दिउँसै छ त।
ल ल ल, यहाँ
ओके, अब फाइनल सेगमेन्टमा जाउँ,
ल ल, एनिवेज let's conclude.
अब हामी सिद्धाउँ सिद्धाउँ।
हाम्रो quiz segment as always.
ए oh no, oh no,
Okay, so are we ready?
त्यहाँ के आयो? लेटेस्ट टिप्स पो आयो।
होस् त, मैले त आँखा पनि देखिरहेको छैन त्यहाँसम्म।
Oh wow, यस्तो पनि आउँदो रहेछ।
सो 10 10 100 100 50।
50। वाउ, साइलेन्ट सपोर्टर पुरै टेबल आफैले टप पनि हान्नु भएको छैन, बटममा पनि उयो हुनुहुन्छ।
के हो त्यो? आफैले भन्नुभयो।
Thank you so much bro, sis को तपाईँ है, धन्यवाद।
Thank you.
ल
Okay, quiz.
Okay Okay,
Question number 1.
मेरो मेगो टोइलेट भइसक्यो मलाई त।
Yes, same here. In Liga history, which player holds the record for the most career goals scored, a tally that stood untouched for decades until now, until the modern era? भनौँ न।
League आ भनेको फ्रेन्च
वान French league one अँ भन्न थालिसक्यो नन्दिनी, खतरा भइसक्यो।
French.
वानलाई अँ भन्न थाल्यो है
मा हाएस्ट स्कोरर Score,
Yes.
दर्शकहरू यहाँ। अँ ऊ त्यहाँ छ त।
तर के रे लास्टको पार्ट
One history which player holds the
अहिलेसम्म बिट भएको छैन, होइन?
Most goal scored.
Yes.
अब दुई तिनवटा प्लेयर मेरो दिमागमा आएको छ। एउटा ज्लाटान नै हो, इब्राहिमोभिच होइन, त्यो नहुन पनि सक्छ। ओके, अर्को एउटा ज्याँ पियर पापा भन्ने छ,
Oh, he said that in a French accent.
ज्याँ पियर पापा होइन, वो 90sतिर
Oh, croissant.
Croissant croissant दादा क्रोसों
होइन। सो ज्याँ पियर पापा पनि होइन, त्यसो भए एम्बापे होइन।
एम्बापे चाहिँ होइन होला, एम्बापे लेखिरहनु भएको छ।
होइन, धेरै खेलाएको छैन।
त्यहाँनिर लङ टाइम because उसले चाहिँ पिएसजीले डोमिनेट गरेको भएर मैले ज्लाटान भनेको हो होइन।
लियोन, मार्से अनि
लियोन,
एउटा हिन्ट दिउँ,
लिल टाइपको टिम होला क्या दाइ।
एउटा हिन्ट दिनु पर्दाखेरि चाहिँ धेरै अगाडिको प्लेयर हो, 1971 र 1986 को बिचमा उहाँले मोनाको र टुर्सको लागि खेल्नु भएको थियो।
बाटिस्टा
नो,
1980तिरको,
1971 देखि 1986 सम्म।
Michel Platini, the biggest name is Michel Platini त्यो समयमा होइन। Michel Platini, there was Batista भन्ने एउटा स्ट्राइकर थियो। त्यहाँनिर मिडफिल्डहरूमा नाम भएको भनेको एलान जिरेस,
यो भन्दै गर्दा दाइले सोच्दै हुनुहुन्छ मेरो त अब उडिसक्यो दाइ हो पहिलाको इतिहासकार होइन, माफ पाउँ होला, यो लाइभ होइन, यो लाइभ भनेर अर्कै खेल दिएर रहेछ। मलाई यहाँ बाबु कान्छाजीले पनि लेख्नुभयो राम्ररी, आवासजी त्यो लाइभ होइन पुरानो म्याच।
गाली खाइसक्यो
म पनि अघि नै छिरेको यहाँभित्र अन्धकार छ, यहाँ घाम देखाएको छैन।
जो टिगाना नि होइन, फ्रेन्च नै हो हुन चाहिँ। Is a player French or okay, किनभने त्यो प्लेयर यदि विदेशी पनि त हुनसक्छ नि त होइन।
यो चाहिँ I'm not sure.
मेरो त बिल्ला भयो यार।
Is he French, Sarthak? किनभने I don't know, मलाई थाहा छैन player.
एक भनिदियो Answer, हामी सक्दैनौँ।
होइन पख न पख, त्यो टाइममा म यार त्यो मेरो टाइमको हो क्या त्यो।
दाइ सोध्दै गर्नु, म टोइलेट गएर आउँछु ल दाइ।
Okay, he is Argentinian and Italian.
ए म चिन्दिनँ, ए म चिन्दिनँ, टोइलेट गएर आएँ ल।
Oh, who told you to go, get out of this chair?
Ma'am I cannot.
Argentinian Italian,
In Italian. Answer आइसक्यो कमेन्ट्समा चाहिँ।
मेरो फोनै अफ भइसक्यो। Shit man, अब उनीहरूले त गुगल कस्तो हो यार।
भनिदिउँ।
भन्दै भन्दै
His name is Delio Onnis.
मैले सुन्दै नसुने नाम त।
उहाँले चाहिँ 299 गोल्स हान्नुभएको थियो।
फ्रेन्च लिगमा है 299 गोल्स, So अहिलेसम्म तोडेको छैन त्यो।
यस. Yeah. छैन। Okay, so next क्वेसनतर्फ लागौँ।
okay,
यो चाहिँ थाहा हुनसक्छ हजुरलाई। In 2001, which Bundesliga club famously celebrated winning the league title for 4 minutes before a last second goal by the Bayern Munich's Patrick Andersson handed the trophy to Munich instead? So यो चाहिँ एकदमै उ भएको थियो।
अब
यता यो म टिमको नाम भन्ला झन्डै।
दुई तिनवटा टिम भनेकै त्यो पोसिबल गर्न सक्ने भनेको either Borussia Dortmund, Bayer Leverkusen, Werder Bremen, Borussia Monchengladbach, होइन, लेप्जिग होइन, 2001मा वुल्फ्सबर्ग, 2001
होइन। होइन। सो सिचुएसन के थियो भन्दा Bayern top of the table थियो, जुन टिम चाहिँ सेकेन्डमा थियो, अनि दुईजना डिफ्रेन्ट डिफ्रेन्ट गेम खेलिरहेको थियो।
मा खेलिरहेछ,
यताको त्यो टिमले चाहिँ जितिसक्यो गेम होइन, आफ्नो अपोनेन्टसँग। अब यतापट्टि चाहिँ बायर्नले लास्ट लास्ट मिनटमा खाइसक्यो गोल, एक गोल कन्सिड गर्यो।
बायर्न खेलिरहेछ, ए
तर फेरि के भयो भन्दाखेरि स्टपेज टाइममा इन्डिरेक्ट फ्री किक हान्दै थियो प्याट्रिक एन्डरसनले, र त्यसले चाहिँ त्यो पोइन्ट्स 4 पोइन्ट्सको ऊ भयो र त्यसपछि फेरि बुन्डेसलिगा जित्यो।
फर्काइदियो।
सो त्यो टिम चाहिँ के हो?
यहाँ त Frankfurt, Stuttgart, I'm gonna take all the name, Hoffenheim, FC Köln,
खै आज पनि आउनु पऱ्यो।
त्यही हो क्वेसन।
त्यही क्वेसन त्यहाँ पढ्नुहोस् न।
ए अहिलेको आन्सर के थियो?
2001, 2001.
अहिलेको डेली ओनेस
ए म चिन्दिनँ, ठिक छ। यो के हो? यो पनि in 2001 which Bundesliga club celebrated winning the league title
Which club am I like missing out? मैले भनिसकेँ होला क्या क्लबको नाम त।
होइन, भने छैन, त्यही भन्नुभएको छैन कि।
second goal by Patrick?
Schalke, Schalke 04.
यस यस, त्यही
ए क्वेसन पढ्दा पढ्दै एन्सर आयो यार यो त।
त्यहाँको पुरै त्यो मोमेन्टमा उनीहरूले जितिसक्यो भने पुरै फ्यान्सहरू नै त्यहाँ पिचमा आउनुभएको थियो कि। तर यतापट्टि बायर्नको त्यो इन्डिरेक्ट फ्री किक हान्नुभएको थियो, अनि त्यसपछि गोल त्यो स्टपेज टाइममा के बुन्डेसलिगा।
Inside. Goal, goal.
ओ क्रेजी भएको थियो त्यो 2001 म जन्मेको सालमा। ओ my god,
wow,
Schalke 04.
history made होइन। अब फाइनल क्वेसन।
10 करोड के लिए आपका सवाल है।
ओके, यो त हामीले पहिला सोधिसक्यौँ जस्तो लाग्छ, तर okay, this is comparatively easy one. Who is the only player to have scored a hat-trick in the UEFA Champions League for 3 different clubs?
Zlatan.
No.
3 clubs भने यो एकदम डुलुवा हो यो। च्याम्पियन्स लिग ह्याट्रिक ए Cristiano Ronaldo.
No. Phone आयो।
यसले
Phone a friend नहीं कर सकते आप, फोन अ फ्रेंड नहीं कर सकते आप, आपकी लाइफलाइन चली गए डन जी। हिन्ट देऊ नि त।
एन्सर.
को हो?
ए, ओके, नाम लिइसक्यो हामीले।
Lewandowski.
Yes.
A
Robert Lewandowski is the right answer.
त्यसै किन नन्दिनीले यस्तो क्वेसन हाल्छ भन्छु नि म।
नन्दिनी दिदी 25 years, 25 years होइन, 24 भन्छ नि होइन, 2001 मा जन्मेको जुलाई होइन, अबको जुलाईमा चाहिँ I'll be 25.
24 264 days ल हो क्या। Okay, जुलाई कति हो तिमी?
July 25th
म पनि जुलाई। तिमी क्यान्सर होइन?
होइन, I'm a Leo, lioness.
Leo, Juलाई 8।
Okay
आर्टेटाको नम्बर हो नि त फेरि। ल अगाडि बढौँ।
ओके, अब यो हप्ता च्याम्पियन्स लिग छ र Inter versus Arsenal big game.
सक्यो।
अब कसले जित्ला?
अब आर्सेनलको अस्ति वर्ष ड्र भएको छ, खासै राम्रो फर्ममा छैन।
इन्टरको होम।
इन्टर सुपर फर्ममा छ, अनि हाम्रो मार्टिनेस गोल गरेको छ होइन, त्यसले गोल गरेको छ।
Lautaro Martinez, yeah.
सो यो चाहिँ I think Arsenal कसको होम रहेछ के छ?
इन्टरको होम,
औ
इन्टरको होम, या
राइट, नेजारियो, के भन्छ त्यहाँ, नेजा नेजा
सान सिरो के स्टेडियम भने
होइन,
नेजा उनीहरू त्यो टिमलाई इन्टरलाई
ए
रसिनेरी यता भयो।
नेजा त्यस्तै
इन्टरनेसनल, त्यो त नेसनल टिमलाई भन्ने होइन र,
एकछिन एकछिन
होइन,
होइन,
इन्टरनेसनल
इन्टरनेसनल भनेको पनि इन्टर मिलान हो।
त्यही भन्नु खोजेँ मैले।
इन्टरनेसनल टाइपको भन्छ नि।
अजुरी चाहिँ
हजुर,
अजुरिज, अजुरी, अजुरी
नेराजुरी चाहिँ यिनीहरू क्या, अजुरी र नेराजुरी हो। सो इन्टरले जित्छ, टेन्सन नलिऊ, इन्टरले जित्छ,
मैले यो के अरे के भनेको थिएँ ए,
जितिसक्यो, इन्टरले जितिसक्यो,
अनि च्याम्पियन्स लिगमा त इन्टरले जित्नुपर्छ यो उसमा चाहिँ।
जित्छ,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन अरे क्या। हजुर,
हुन्छ हुन्छ।
म
ड्र हुन्छ होइन बायर्नसँग पोइन्ट्स होइन?
इन्टरको यदि
टप अफ the table
आर्सनलले हार्यो
आर्सनलले जित्यो
छ होइन आर्सेनल,
भने टपमा 3
भने आर्सनल त टप अफ the table छ।
त्यही त, यहीँबाट अब टक्क ब्यालेन्स
पोइन्टले माथि छ।
अब आर्सनलले हार्यो भने चाहिँ I think बायर्नसँग ऊ हुन्छ होला। तर बायर्नले
हार, what is that in the Champions League? We don't know. Touch wood.
म साँच्चै के त्यो के अरे के भन्छ त्यसलाई, त्यो not world cup, युरोपको
12, 13, 14, 15, 16, 6 गोल हान्नुपर्ने रहेछ इन्टरले हराएर गोल डिफरेन्समा आर्सनललाई झार्ने भने।
इटलीले जितेको थियो नि,
European cup
no Serie इटलीले world cup होइन कि युरो कप, युरो कप कुन सालमा जितेको थियो?
euro euro
2021,
19 2021 त्यो खास सिफ्ट भएर पछाडि आयो नि त।
2020, 2021। त्यो बेलामा म अब इटलीको फ्यान त थिएन होइन, तर त्यो बेलामा यस्तो गेम हेरेँ म पुरै अब एकदमै क्रेजी भएको थिएँ र किएसा एकदमै हाइपमा थियो नि त होइन।
अनि म त्यसपछि म अब एकदम अब के गर्ने, अब इटली जान सक्दिनँ, अब खेल्ने पनि सक्दिनँ, के गर्न सक्छु भन्दाखेरि मैले इटलीको नेसनल एन्थम कण्ठ गरेँ।
कण्ठ गरे।
सो लास्ट नो।
गाउनु पर्यो। गाउनु पर्यो।
सय थुङ्गा फुलको अब इटालियनमा गाउँथ्यो।
रमाइलो थियो जे होस्। अनि अहिले चाहिँ मलाई त्यो रमाइलो लाग्छ कि र जर्मनको अनि अब नयाँ वर्ल्ड कपमा चाहिँ अर्को पनि नेसनल एन्थम म गर्छु भनेर बसिरहेको छ। It's fun रहेछ कि।
त्यो वर्ल्ड कपमा होइन, इटालियनहरू क्या कराएर गाउँथ्यो नि national anthem.
I think so, okay.
हो, सुट सुट लाएर आउने होइन, दामी सुट लाएर आइदिने।
होला।
ठिक छ।
कोरे कोच त्यो बेला मान्छिनी?
होइन, रोबर्टो मान्छिनी हो।
त्यो त अस्तिको पालि जित्दाखेरिको हो।
मान्छिनी।
उसले कुरा गरेर त्योभन्दा अगाडिको हो।
त्यो युरोप त्यो उसको।
उसले रिसेन्ट वालै भने हो।
रिसेन्ट त्यो पछि वर्ल्ड कप क्वालिफाई नभएको। त्यही त, European cup चाहिँ जितेर युरोपियन च्याम्पियनहरू चाहिँ वर्ल्ड कपलाई सेलेक्ट नभएको, म्यान्सिनीले जिता हो।
Yes.
मान्छिनी हो।
Okay, so that's it for आजको episode.
It for today.
Right, 2 घन्टा।
That was fun तर।
हो, 2 घन्टा ड्याङ्गै।
2 घन्टा है।
झन्डै झन्डै।
ओके, हामीलाई अहिलेसम्म पनि मजाले हेरिरहनु भएको छ 127 अडियन्सेसहरूले।
Wow.
So thank you so much for watching. A big thanks to our sponsors, of course Vinet र काठमाडौँ कफी। हामी पुरै एनर्जाइज छौँ र पेन्ट पार्टनर, हामीले यति कलर दिनुभएकोमा, कलर्स अफ the टिमको लागि र हाम्रो अभियसली हाम्रो टिम्स, हाम्रो अडियन्स। र यति भन्दै हामी बिदा लिन चाहौँ।
भन्दा भन्दै अहिले भर्खरै 6:30मा चाहिँ मनाङ मर्स्याङदी club versus
Machhindra.
Machhindra.
Machhindra club national league रङ्गशालामा हुँदैछ। यदि तपाईँ दर्शक आएन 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 भनेर कम्प्लेन गरिरहेको छ भने दौडेर जानुहोस्, एउटा दर्शक तपाईँ भन्नुहोस् अनि बल्ल मलाई लेख्नुहोस्।
वाह।
Exactly.
We'll see you guys on Monday at 3 p.m. 3 p.m. तलमाथि हुनसक्छ तर 3 p.m.
मेरो कारणले हुनसक्छ।
ए, 5 दिनको डिलेमा देखाउने रे। अब 5 दिन अगाडिको गेम छ, अहिले लाइभ भनेर।